समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि। आशाकर्मीहरूको विभिन्न समस्याहरू लिएर गोजामोमो कालेबुङ जिल्ला समितिको बैठक सम्पन्न। आशाकर्मीहरूको जीवन सुरक्षाको निम्ति स्वास्थ्य साथी नामक जीवन बिमाको प्रबन्ध गराइदिने भुवन पी खनालको जानकारी। वनबस्तीवासीको पर्जापट्टा तथा उनीहरूले गर्दै आइरहेका विभिन्न मागको समर्थनमा अघि आए क्रामाक्पा। एसडिओ कालेबुङद्वारा जारी गरिएको नोटिसको अरुण घतानी अनि किशोर प्रधानले जनाए विरोध। अर्कोतिर भाजपा कालेबुङ जिल्ला प्रतिनिधि अन्नपूर्ण चतुर्वेदीद्वारा पञ्चायती व्यवस्थाको माग। नगरकट्टा निवासी श्रमिक पञ्चमय प्रधानको घरमा आग लागि, सम्पूर्ण सामग्री जलेर खरानी, परिवारको भाग्यले बाँच्यो ज्यान। रकभेल एकाडेमीद्वारा आजबाट अनलाइन मार्फत विद्यालयको क्लास 2 देखि क्लास 12 सम्मको पढाइ सुरु। खरसाङको रोहिणी रोड मर्मत विषय डिवाइएफआईद्वारा खरसाङ इन्जिनियरिङ डिभिजन कार्यालयमा बुझाइयो ज्ञापन। मिरिक महकुमा कार्यालयद्वारा मिरिक सौरेनीमा उन्नत प्रजातिका सुन्तलाका बिरुवा वितरण। तोर्सा नदीमा डुबेर बेपत्ता बनेका डुवर्स निवासी सञ्जय विश्वकर्माको West Bengal Civil Defence Rescue टिमद्वारा खोजी कार्य जारी। डिजल पेट्रोलको दाममा लगातार वृद्धि भइरहेको विषय लिएर हिल टिएमसीले केन्द्र सरकारको विरोधमा मङ्गलबारदेखि गर्ने विरोध कार्यक्रम। प्राथमिक तहका तेस्रो, चौथो अनि पाँचौँ कक्षाका विद्यार्थीहरूको निम्ति हिल तराई प्राथमिक शिक्षक एसोसिएसनले अब उपरान्त एमसिक्यू मार्फत परीक्षा गर्ने। रोटरी क्लब अफ कालेबुङको नयाँ सभापति पदको रूपमा रोटेरियन विकास गोलेनलाई चयनित। कार्यक्रममा कोभिड वरियरको रूपमा केटिभी कालेबुङ सम्मानित। अनि भारतीय कामी उन्नयन परिषदको अनलाइन नेसनल कन्फरेन्स। गोजामोमो कालेबुङ जिल्ला समितिको बैठक दलीय कार्यालयमा सम्पन्न भएको छ। बैठकमा आशाकर्मीहरूको विभिन्न समस्याहरू लिएर चर्चा परिचर्चा गरिएको छ। बैठकबारे प्रवक्ता भुवन पी खनाल अनि साङ्गठनिक सचिव विनय घिसिङले बताउँदै आशाकर्मीहरूको जीवनको सुरक्षाको निम्ति स्वास्थ्य साथी नामक जीवन बिमाको प्रबन्ध गराइदिने भएको जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा विशेष विनय फ्याक्सन अन्तर्गत आज कालिम्पोङको 13वटा समष्टिका समष्टि अध्यक्ष सचिवहरू लिएर विशेष गरी एउटा जिल्ला समिति कार्यालयमा महत्त्वपूर्ण सभा बस्यो र सभा सम्बन्धमा तपाईहरूलाई जानकारी गराउनु पर्दाखेरि 19 तारिक जुनको दिन विशेष गरी केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङज्यूले विशेष बिओए सदस्य अनु प्रधान छेत्रीज्यूलाई आशा वर्कर्सको विशेष गरी युनियन फर्मेसनको एउटा प्रभारीको रूपमा केन्द्रीय स्तरमा चयन गर्नुभएको थियो भने त्यसरी नै तपाईँको जिल्ला स्तरमा युनाइटेड आशा वर्कर्स वेलफेयर अर्गनाइजेसनको फर्मेसन प्रक्रिया सुरु भए पश्चात 13वटा समष्टिमा समष्टि कमिटीहरू गठन भइसकिसकेको थियो। जसस्वरूप आज 13वटा समष्टिका विशेष समष्टि कमिटीका अध्यक्ष सचिव सदस्यहरूलाई विशेष लिएर आज डिस्ट्रिक्ट कमिटी पार्टी कार्यालयमा सभा सम्पन्न भयो र सभामा विशेष गरी आजको सभाले नै फेरि समष्टि स्तरको फर्मेसन पश्चात जिल्ला स्तरको फर्मेसन प्रक्रियाको निम्ति विशेष गरी आज ब्लक 1, ब्लक 2 अनि ब्लक 3 बाट एक एकजना संयोजिकाहरूको चयन भएको छ। त्यस उसले गर्दाखेरि ब्लक 1बाट विनिता तामाङ, ब्लक 2बाट सोनिया लामा अनि ब्लक 3बाट बिन्द्या राई गर्दाखेरि यसरी नै उहाँहरूलाई सहयोग पुर्याउनुको निम्ति पार्टी पक्षबाट प्रभारीको रूपमा कालिम्पोङ जिल्ला समिति कालिम्पोङको जुन छ युनाइटेड आशा वर्कर्स वेलफेयर एसोसिएसनमा पार्टी पक्षबाट श्रीमती सुषमा लामालाई प्रभारीको रूपमा चयन गरेको विशेष म जानकारी गराउन चाहन्छु।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति कार्यालयमा आज बसेको सभा जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाको अध्यक्षतामा सम्पन्न भएको थियो र विशेष गरेर United Asha Workers Welfare Association Organisation गठन गर्नको निम्ति जुन यो सभा राखिएको थियो, जसमा कालेबुङको 33 नम्बर समष्टिदेखि 45 नम्बर समष्टिसम्मकै 13वटा समष्टिका प्रतिनिधिहरू, सचिव, सभापति र प्रतिनिधि गरेर 41 जनाको आजको सभामा उपस्थिति रहेको थियो। र आजको सभाले मा विशेष गरेर आशा वर्कर्सहरूले भोग्नु परेको जुन समस्या थियो त्यो कुराहरू विभिन्न ब्लकबाट उहाँहरूले राख्नुभयो। विशेष गरेर यो कोभिड-19 को जुन महामारी, महासङ्कट र महाविकटको स्थितिमा उहाँहरूले एकजना स्वास्थ्य सेवी भएर, स्वास्थ्य सेवक भएर जुन प्रकारले समाजमा काम गर्नुभयो, सेवाको कार्यहरू गर्नुभयो, तथापि उहाँहरूको एउटा सेफ्टी र सेक्युरिटीको कुरा आउँदाखेरि उहाँहरूको न त सहुलियत उहाँहरूले पाउनु भएको छ, न त उहाँहरूले अहिलेसम्म वेतनै पाउनु भएको छ, न त उहाँहरूको एउटा जीवनको सुरक्षा नै छ। यो कुराहरू उहाँहरूले मिटिङमा राख्नुभयो, चर्चा परिचर्चा भयो। आजको सभामा धेरै चर्चा परिचर्चा पछि आजको सभामा विशेष गरेर कोर कमिटी मेम्बर रुदेन सादा लेप्चा, हाम्रो पार्टीका जिल्ला सल्लाहकार सिबी गुरुङ सरले आफ्नो विचार राख्नुभयो, सञ्चवीर सुब्बा सरले पनि आफ्नो विचार राख्नुभयो। त्यसपछि उहाँहरूको हितलाई ध्यानमा राखेर स्वास्थ्य साथी नामक बिमा गराउने एउटा प्रबन्ध हामीले गरिदिने आजको सभामा निर्णय लिएका छौँ। किनभने उहाँहरूको जीवनको एउटा सुरक्षाको कुरा पनि छ, त्यसको निम्ति एउटा चाँजो मिलाउने आजको सभाले तय गरेको छ। र उहाँहरूको विशेष गरेर खण्ड 1 र 2 मा पहिलो चरणको उहाँहरूको ट्रेनिङ भए तापनि दोस्रो चरणको ट्रेनिङ नभएको अनि ब्लक 3 मा विशेष गरेर गोरुबथान ब्लकमा अहिलेसम्म पहिलो चरणको पनि ट्रेनिङ नभएको कुरा उहाँहरूले सभालाई जानकारी गराउनु भएपछि हामीले लगत्तै सभा हुँदाहुँदै जिटिएका सम्माननीय अध्यक्ष अनित थापाज्यूलाई यो कुराको जानकारी गरायौँ। अनि जानकारी प्राप्त हुने बित्तिकै उहाँले यसको निम्ति एरेन्जमेन्ट यथाशीघ्र गरिने अनि डाक्टर सुदीपसँग यसको व्यवस्था गरिने र हामीलाई पनि भेटघाट गर्ने सूचना उहाँले दिनुभयो र यसको व्यवस्था भइरहेको जानकारी पनि सभा हुँदाहुँदै उहाँले जानकारी गराउनुभयो। यसको साथसाथै उहाँहरूको एउटा डिमान्ड थियो कि ट्रेनिङ चाहिँ हामी घरको आमाहरू, परिवारका सदस्यहरूसँग हामीलाई धेरै टाढो यो कोभिडको सङ्क्रमणको बेलामा ट्रेनिङ चाहिँ अरू डिस्ट्रिक्टमा भइदियो, टाढो भइदियो भने हामीलाई जानु असुविधा हुन्छ भनेर उहाँहरूले गुनासो राख्नु भएको थियो। यो कुरा पनि हामीले उहाँहरूको गुनासो आउँदा आउँदै जिटिएका अध्यक्षलाई हामीले जानकारी गरायौँ। उहाँबाट वाट्सएप मार्फत जिटिए अध्यक्षले जानकारी दिनुभयो कि उहाँहरूको होम टाउनमा नै, उहाँहरूको आफ्नो जिल्लाभित्र नै अथवा आफ्नै टाउनभित्र नै उहाँहरूलाई ट्रेनिङको व्यवस्था गर्ने चाँजो मिलाइने कुरा पनि जिटिएका अध्यक्षले जानकारी दिनुभएको छ। यो प्राप्त सूचना उहाँबाट सूचना प्राप्त भइसकेको छ। यसको साथसाथै उहाँहरूलाई चाहिने आवश्यक खाद्यान्नको व्यवस्था गर्नको निम्ति पनि पार्टीले यसको व्यवस्था गर्नेछ। उहाँहरूलाई फुड फर अल भनेर हामीले एउटा कति उहाँहरूले अहिलेसम्म वेतन पाउनु भएको छैन, समस्या भइरहेको छ र वेतनको निम्ति पनि जिटिए मार्फत पश्चिम बङ्गाल सरकारका सम्माननीय स्वास्थ्य मन्त्रीलाई यसबारेमा जानकारी गराउने अनि उहाँहरूको वेतन यथाशीघ्र दिलाउने दिशामा जिटिएले अनि पार्टी पक्षबाट गोर्खा जनमुक्ति मोर्चा विनय समूहको पक्षबाट काम गरिने आजको सभामा निर्णय लिएको छ। अनि यस विषयमा जिटिएका अध्यक्षलाई हामीले सभाबाटै जानकारी गराइसकेका छौँ र उहाँले स्वास्थ्य मन्त्रीसित कुराकानी गरेर उहाँहरूको सुरक्षाको निम्ति, उहाँहरूको वेतनको निम्ति, उहाँहरूको सहुलियतको निम्ति र उहाँहरूको अधिकारको निम्ति पनि काम गरिदिने, यसको निम्ति प्रोसेस अगाडि बढाउने वचन दिनुभएको छ र त्यो प्रोसेस अघि बढ्नेछ। र विशेष गरेर अहिलेको सभामा निर्णय लिए अनुसार उहाँहरूको स्वास्थ्य बिमालाई हामीले प्रधानता दिएका छौँ, प्रमुखता दिएका छौँ। यस विषयमा कोर कमिटी मेम्बर रुदेन सादा लेप्चाले विशेष उहाँले इनिसिएटिभ लिएर उहाँले एउटा चाँजो मिलाउने वचन पनि दिनुभएको छ। यसको साथसाथै हाम्रो सल्लाहकार सिबी गुरुङ सरले पनि यसमाथि विचार व्यक्त गर्नुभएको छ र आजको सभाले निर्णय लिए अनुसार जिल्ला समिति नारी मोर्चा प्रमुख सल्लाहकार गुरुआमा सुषमा लामालाई आशा वर्कर कालेबुङ जिल्लाकै जम्मै 13वटै समष्टिका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको देखरेख गर्नको निम्ति, उहाँहरूको डिमान्डलाई अघि बढाउनको निम्ति, उहाँहरूको जुन समस्या छ त्यो समस्यालाई अगाडि बढाउनको निम्ति कालेबुङ जिल्ला प्रभारीको रूपमा नियुक्ति गरिएको छ र उहाँले आज उसो नै के कस्ता समस्याहरू अघि आउँछ यो समस्याहरू विषयमा पत्रचार गर्ने, कुराकानी अगाडि बढाउने, सम्बन्धित निकायमा ती कुराहरू पुर्याउने र उहाँहरूको समस्यालाई यथाशीघ्र समाधान गर्ने दिशामा काम गर्नुहुनेछ। र आजको सभा एकदमै महत्त्वपूर्ण, र फलदायक बनेको छ। र सभामा जुन प्रकारले टाढो टाढोबाट 43 नम्बर, 44 नम्बर, 45 नम्बर समष्टिदेखि लिएर गएको यो वरिपरिका जति समष्टिहरू छ 13वटा समष्टिका प्रतिनिधिहरूको एउटा व्यापक उपस्थिति रह्यो। आजको सभामा हामीले जम्मै सदस्यहरूलाई निम्ताउन सकेनौँ, किनभने आज चाहिँ हामीले सचिव, सभापति र जो चाहिँ जिल्ला प्रतिनिधिको रूपमा चयन गरिएको थियो उहाँहरूलाई मात्र निम्ताएका थियौँ र उहाँहरूको उपस्थितिमा आजको सभा सम्पन्न भइसकेपछि आजकै सभामा United Asha Workers Welfare Organisation गठन भएको छ।
वनबस्तीवासीको पर्जापट्टा तथा उनीहरूले गर्दै आइरहेका विभिन्न मागको समर्थनमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी अघि आएको छ। कालेबुङमा आज पत्रकार सम्मेलन मार्फत क्रामपा केन्द्रीय सदस्य अरुण घतानी अनि कालेबुङ आञ्चलिक अध्यक्ष किशोर प्रधानले उक्त विषयमाथि जोड दिँदै एसडिओ कालेबुङद्वारा मल्ली दामसाङ वनबस्तीद्वारा जनजाति एवं परम्परागत वनवासी अधिकारको निम्ति गरिएको दाबी खारेज गरिएको सूचनाको विरोध जनाएका छन्।
जग्गा जमिनलाई रेभिन्यू भिलेजमा, फरेस्ट भिलेजलाई रेभिन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ र उनीहरूलाई सेटलमेन्ट विभागद्वारा कन्भर्टेड ल्यान्डको पर्जापट्टा जारी गरिनुपर्छ भन्ने 2006 को जुन अधिनियम छ फरेस्ट राइट एक्ट, त्यो अधिनियम अनुसार त्यो अधिकार उनीहरूलाई दिएको भए तापनि हालसम्म पश्चिम बङ्गालमा दार्जिलिङ पहाडी क्षेत्रका तथा तराईका वनवासीहरूले यो अधिकार पाएका छैनन्, जबकि पश्चिम बङ्गालकै दुईवटा जिल्ला कुचबिहार अनि अलिपुरद्वारका वनवासीहरूलाई उनीहरूको ल्यान्ड रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेको छ, तर जिटिए क्षेत्रका फरेस्ट भिलेजहरू अझसम्म पनि रेभेन्यू भिलेजमा कन्भर्ट गरिएको छैन, जसको कारणले यो पहाडी क्षेत्रमा बस्ने विशेष गोर्खा समुदायका मानिसहरू आफ्नो जमिनको अधिकारदेखि वञ्चित रहेका छन्। आज हामी हाम्रो राष्ट्रिय पहिचानको निम्ति, जातीय पहिचानको निम्ति सङ्घर्षरत छौँ। हाम्रो जातीयतामाथि, हाम्रो राष्ट्रियतामाथि जुन प्रकारले पश्चिम बङ्गाल सरकारले प्रश्न उठाइरहेको छ, भारतका अन्यान्य समुदायहरूले पनि प्रश्न उठाइरहेका छन्। यस अवस्थामा यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूले यदि उनीहरूको जमिनको मालिकाना हक पर्जापट्टा पाएको खण्डमा कमसेकम त्यो उनीहरूलाई बाहिरको भन्ने जुन आरोप लगाइन्छ, लाञ्छना लगाइन्छ, त्योबाट कमसेकम बाँच्न सकिन्थ्यो, तर त्यो गरेको छैन। तर यहाँ जुन एउटा प्रोजेक्ट आएको छ, सेवोक रङ्पो रेलवे प्रोजेक्ट, यो सब सेवोक रङ्पो रेलवे प्रोजेक्ट आइसकेपछि ती वनवासीहरू जुन वनबस्तीमा बस्ने वनवासीहरूले उनीहरूको जुन ग्रामसभा छ, जबसम्म ग्रामसभाले उनीहरूको क्षेत्रलाई कुनै पनि प्रोजेक्टको निम्ति अनापत्ति पत्र, नो अब्जेक्सन नदिइन्जेलसम्म त्यो क्षेत्रमा कुनै प्रकारको प्रोजेक्टका कार्यहरू गर्न पाइने छैन भन्ने अधिकार हुँदाहुँदै पनि उनीहरूकोबाट जोर जबरजस्ती एनओसी लिने प्रक्रिया चल्यो। अनि उनीहरूको ल्यान्ड राइट जुन छ, ल्यान्ड कन्भर्सन गरेर रेभेन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ भन्ने कुरा नगरेर उनीहरूलाई जबरजस्ती टाइटल did थमाउने काम गर्यो, जुन टाइटल did उनीहरूको त्यो फरेस्ट राइट एक्टभित्र पर्ने प्रश्न थिएन। यस कारणले गर्दा उनीहरूले ग्रामसभाले पारित गरेर पठाइएको जुन क्लेम थियो उनीहरूको मालिकाना अधिकारको, त्यो क्लेमलाई खारेज गरेर भर्खरै मात्रै एसडिओद्वारा जुन नोटिस जारी गरियो, यो नोटिसबाट यो प्रमाणित हुन्छ कि उनीहरूले कुनै पनि हालतमा कानुनलाई दबाएर यहाँका मानिसहरूको हक अधिकार, यहाँका मानिसहरूको राष्ट्रियताको प्रश्नमाथि, जातीयताको प्रश्नमाथि जुन प्रकारको वञ्चना र षड्यन्त्र छ भन्ने कुरा हामीले उठाइरहेका थियौँ, त्यो आज प्रमाणित भयो। पश्चिम बङ्गाल सरकार अथवा यहाँको रुलिङ पार्टीले एनआरसीको विरोध गरे। गत केही यो कोरोनाको इफेक्ट अगाडि, कोभिड-19को इफेक्ट अघि सारा भारतभरि विपक्षी दलहरूले, भारत सरकारका विपक्षी दलहरूले एनआरसीको विरोध गरियो। एनआरसीले हाम्रो राष्ट्रियतामाथि प्रश्न उठाउँछ, यहाँका मानिसहरूको पुरानो कागजपत्र छैन भन्ने प्रश्न उठ्छ। त्यसले गर्दा जबरजस्ती मानिसहरूलाई, देशका नागरिकलाई विदेशी बनाइन्छ भन्ने मुद्दामा राष्ट्रभरि नै एनआरसीको विरोध गरियो। तर हामी देख्छौँ पश्चिम बङ्गालमा यो एनआरसी लागू नभइकन पनि गोर्खा समुदायमाथि एनआरसी जस्तो एउटा कानुन थोपिरहेको छ। यहाँका मानिसहरूलाई रेसिडेन्सियल सर्टिफिकेट लिनुको निम्ति पनि वा अन्य अन्य कतिपय सेड्युल ट्राइबको कागजपत्र बनाउनुको निम्ति पनि 1950 भन्दा अघिदेखि नै यहाँ बसोबास गरेको डकुमेन्टहरू चाहिन्छ भन्ने प्रश्न कुराहरू उठाइरहेको छ। अनि यो जुन चाहिँ यो क्लेममा पनि यहाँनिर उल्लेख गरेको छ 3 पुस्ता अथवा 75 वर्षभन्दा अघि यो क्षेत्रमा बसोबास गरेको डकुमेन्ट उनीहरूले प्रड्युस गर्नु सकेन भनेर उनीहरूलाई यो क्लेम, उनीहरूको जुन ल्यान्ड राइटको क्लेम छ, यो क्लेम रिजेक्सन गरिएको हो भन्ने यहाँनिर कुरा उठाइएको छ। तर यो एक्टले भनेको छ ग्राम सभाले पारित गरेको जुन क्लेमलाई यो महकुमा स्तरीय कमिटीले अब्जेक्सन गर्नु अथवा रिजेक्सन गर्नु।
योपालिको सांसदले बारम्बार केही न केही गरिरहेको हामी पाउँदैछौँ। कमसेकम चिठी लेखेको छ अथवा भनिरहेको छ, अपिल गरिरहेको छ, त्यसको हामीले रिजल्टहरू पनि हामीले पाइरहेको छौँ। तपाईँहरूलाई हामीले साझा गर्नुपर्छ आज कतिवटा कुराहरू, किनभने अब यो एउटा राजनीतिक प्लेटफर्म भएको कारणले गर्दाखेरि हाम्रो प्रतिनिधिले पनि जनताको लागि के के गर्दैछ भन्ने कुरा हामीले तपाईँहरूलाई भन्नुपर्छ। यो त एउटा गरेर गइरहेको छ होइन। अब नेसनल प्रोजेक्टहरू यहाँ क्षेत्रमा आएको प्रोजेक्टहरूलाई कसरी सञ्चालन गर्नु मात्रै गर्नु होइन, कसरी यहाँको मानिसको पक्षमा पनि काम गराउने हुनुपर्छ भन्ने कुराहरू पनि हामीले उठाइरहेका छौँ। जस्तो अब हाइड्रो प्रोजेक्टहरू छ, रेलवेको प्रोजेक्टहरू छ, त्यहाँ स्थानीय रोजगारहरूलाई ठेकादार मात्रै होइन कर्मचारीको रूपमा नियोग गर्नुपर्छ। त्यो कुराहरू एकदम प्रक्रियादेखि बाहिर छ। अहिलेसम्म त्यो प्रोजेक्टमा भइरहेको प्रोजेक्टमा चाहे पहिलेको होस् चाहे अहिलेको होस् प्रोजेक्टमा पुरापुरी क्षेत्रीय दलहरूको अथवा बङ्गाल सरकारको राजनीतिकरण भएर गइरहेको छ। एकदम पुरापुरी उनीहरू बाहेक अरूले केही गर्नु नपाउने जुन प्रकारको अगणतान्त्रिक पदक्षेप बङ्गाल सरकारले लिइरहेछ है, त्यो क्रिमिनलाइजेसन भइरहेछ। तपाईँलाई भनौँ भने फेब्रुअरीदेखि आजसम्म मोटामोटी 6 महिनाभित्रमा 5वटा के अरे क्रिमिनल एक्टिभिटिजहरू भयो। अनि त्यो 5वटा क्रिमिनल एक्टिभिटिजहरू ruling government, state ruling government र जिटिए रुलिङ गभर्मेन्टको पक्षमै भयो। यो यसले गर्दा यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साधारण मानिसहरू, निमुखा मानिसहरूले चाहिँ आफ्नो अधिकार पाउनुदेखि वञ्चित भइरहेछ। त्यो कुरो पनि हामीले उठान गरिरहेको छौँ। यो समस्याहरू हामीले उठान गरिरहेको छौँ। अनि अर्को कुरो के छ भने तपाईँको जुन चाहिँ अब उहाँले जुन गर्नुभएको काममा अब जुन चाहिँ बाघपुलको पुल अर्को अल्टरनेटिभ ब्रिजहरू भएर गइरहेको छ, दार्जिलिङको रेलवे, दार्जिलिङ हिमालयन रेलवेको कुराहरू उहाँले गरिरहनु भएको छ र विभिन्न प्रकारको कामहरू उहाँले गरिरहनु भएको छ। त्यसको लागि अब विपक्षले जति नै कुरा गरे तापनि उहाँले गर्नुपर्ने काम उहाँले गरिरहेको छ। भोलिको दिनमा धेरैले प्रश्न गर्छ छुट्टै राज्यको कुरो के हुन्छ अथवा पिपिएसको कुरो के हुन्छ, त्यो त हुन्छै हुन्छ, त्यो त हामी गर्छौँ, त्यसको लागि क्रामाक्पाले एक्सक्युज गर्दैन। यदि बीजेपी अथवा यदि राजु विष्टजीले त्यो काम गरेन भने क्रामाक्पाले एक्सक्युज गर्दैन। तर हामी क्रामाक्पाले यो पनि भन्छौँ कि यदि छुट्टै राज्य गोर्खाल्यान्ड भइसकेपछि पनि सेन्ट्रलको एसिस्टेन्ट अथवा सेन्ट्रल डिपार्टमेन्टहरू त रहन्छ नि त, सेन्ट्रल इन्स्टिच्युटहरू त रहन्छ नि त, त्यसले गर्दा त्यो काम त त्यो प्रक्रिया पनि त लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि प्यारलली त्यो कामहरू हाम्रो सांसद राजु विष्टले गरेर जानु भइरहेको छ र त्यो जानुपर्ने आवश्यकता पनि छ। जस्तो कालिम्पोङकै हिसाबले हामीले कुरा उठाइरहेका छौँ, कालिम्पोङ कृषि प्रधान देश हो, के अरे जिल्ला हो। यहाँ चाहिँ तपाईँको यो जुन चाहिँ तपाईँको के अरे कृषि विश्वविद्यालय छ, यसलाई अझै अपग्रेडेसन गर्नुपर्ने कुराहरू छ। यो कुराहरू हाम्रो प्रक्रियामा चलिरहेको छ। यसले गर्दाखेरि आज जुन चाहिँ इम्पोर्टेन्ट आज जुन चाहिँ यो प्रेस कन्फरेन्स भयो है, यो प्रेस कन्फरेन्स एफआर एक्ट भनेको चाहिँ हाम्रो जातीय मुद्दासँग जोडिएको मुद्दा हामीले सोच राखिरहेको छौँ। यसले गर्दाखेरि त्यो वनबस्ती क्षेत्रमा अलिकति कम्ती पढेको मान्छेहरू बस्छ, राजनीतिक अलिकति कम्ती बुझ्ने मानिसहरू बस्छ र त्यो मानिसहरूलाई सजिलोसँग दबाउने कामहरू जुन प्रकारले बङ्गाल सरकारले गरिरहेको छ त्यो चाहिँ एकदम निन्दनीय हो। क्रामाक्पाको पक्षबाट अथवा गठबन्धनको पक्षबाट त्यसलाई हामी घोर भर्त्सना गर्छौँ। अनि त्यो एफआर एक्ट लागू गर्ने जुन जनआन्दोलन अथवा जुन के अरे गणतान्त्रिक आन्दोलन छ त्यसमा सिपिआरएमको पक्षबाट हामी स्ट्यान्ड गर्छौँ। किनभने नेसनल हाइवेमा जुन अहिलेको समस्या भनेको नेसनल हाइवेको समस्या हो र नेसनल हाइवेमा हामी पनि रहेको कारणले गर्दा खुदै हामी पनि व्यक्तिगत हाम्रो परिवार, व्यक्तिगत हाम्रो घर, व्यक्तिगत हाम्रो कर्मक्षेत्र त्यो क्षेत्रमा रहेकोले गर्दाखेरि त्यहाँ अन्याय अत्याचार चाहिँ हामी देख्न हामीलाई मन पर्दैन, त्यसको पक्षमा हामी स्ट्यान्ड गर्छौँ भनेर हामी भन्न चाहन्छौँ।
अर्कोतिर भाजपा कालेबुङ जिल्ला प्रतिनिधि अन्नपूर्ण चतुर्वेदीले बङ्गालमा लोकतन्त्र नरहेको दावी गर्दै पहाडमा चाँडै पञ्चायत व्यवस्था लागू गरिनुपर्ने माग गरेकी छन्।
भाजपाको पक्षबाट यो भन्न चाहन्छु कि यहाँ बङ्गालमा अथवा यो कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा नि लोकतन्त्र भन्ने कुनै छैन, थ्री टायर सिस्टम नै छैन, पञ्चायत इलेक्सन नभएको 2006देखि भएको छैन। त्यसले गर्दा हाम्रो ग्राम सभाहरूले काम गर्नु सकेको छैन। डिएफओले काम गर्दैछ, डिस्ट्रिक्ट फरेस्ट अफिसरहरूले काम गर्दैछ। त्यो किन हाम्रो पञ्चायत इलेक्सन किन नभएको? अनि जब जिटिए खारिज गर्नुपर्ने छ, कोर्टको अर्डर छ खारिज गर्नुपर्ने, त खारिज किन भएको छैन? यो मेरो माग छ। अनि यहाँ जहिले पनि चर्चा उठ्छ कि विष्टजीले के गर्नुभयो, सांसदले केही गरेन। त म त्यसको स्पष्टीकरण दिन चाहन्छु कि कोरोना वैश्विक महामारीमा 23 तारिकको दिन उहाँले संसदमा उठाउनुभयो कि हाम्रोमा चाहिँ नर्थ बेङ्गालमा कोभिडको टेस्टिङ सेन्टर हुनुपर्छ। 29 तारिकदेखि यो अपरेटिङ भयो। त सांसदले गर्नुपर्ने काम सबै गर्नुहुँदैछ, तर यहाँ विपक्षले जति हल्ला, जसरी देशभरिमा हल्ला फैलाउँदैछ त्यसरी यहाँ पनि हल्ला फैलाइरहेको छ। अनि मेरो एकदम त्वरित माग छ कि झट्टभन्दा झट्ट पञ्चायत इलेक्सन गराएर सबैलाई ग्राम पञ्चायतको अन्डरमा हाल्नुहोस्। त्यहाँदेखिको ग्राम पञ्चायतले सबैलाई सर्टिफिकेट दिनु सक्छ। मोरओभर के हुन्छ भने हामीलाई जब सिए एनआरसी आउँदै थियो त्यति बेला हामीलाई विदेशी बनाउँदैछ, यस्तो गर्दैछ, पुरा प्रोपोगेन्डा चल्यो, इभन शाहिन बागहरू पनि भयो। तर यहाँ 1930देखिको आफ्नो बसोबासो गरेको सर्टिफिकेट माग्नु के जायज हो? हाम्रो लागि त डबल एनआरसी भइराखेको छ। यहाँ जति पनि गोर्खा समुदाय छ उनीहरूलाई 3 पुस्ताको पेपर माग्दैछ। उनीहरू एक पुस्ताकै देखाउनु मानेको थिएन। सिए एनआरसीमा पेपरै देखाउँदिनँ, पेपर देखाबो न भन्थ्यो। त यहाँ हामीलाई चाहिँ 1930देखिको या 1950 पछाडिको पेपर माग्नु क्या सही हो? किन हामी देशको नागरिक होइन? हामीलाई पनि त त्यति अधिकार छ। अनि हामीले पेपर देखाउनु पर्ने के छ यस्तो? जब 2006कै एक्टले, एफआरसिए एक्टले जब हामीलाई यसको अधिकार दिइरहेको छ भने ममता ब्यानर्जीले किन हामीसित भेदभावपूर्ण कारवाही गर्नुहुँदैछ? किन हाम्रो गोर्खा जातिसित भेदभावपूर्ण व्यवहार गरिरहनु हुँदैछ? अलिपुरद्वारमा र यो जलपाइगुडीमा यसको सबैजनाले आफ्नो आफ्नो रेभिन्यू भिलेज भनेर पाउनुभयो, त हाम्रोमा चाहिँ किन पाउँदैन? यो मेरो एकदम सात्विक प्रश्न छ। अनि अर्को कुरा, यहाँ पञ्चायत इलेक्सन गराउनै पर्छ। यो पञ्चायत इलेक्सन नगराई त हामी एकदमै आउट अफ टच भएको छ। हाम्रोमा लोकतान्त्रिक अधिकार जति भन्नुपर्ने, जति हुनुपर्ने एक भारतीयकोमा त्यति चाहिँ छैन। यहाँ थ्री टायर सिस्टम चलेको छैन।
नगरकट्टा खण्डको कुर्ती चियाबारीको गोदाम लाइन निवासी श्रमिक पञ्चमाया प्रधानको घरमा गए राति आग लागि भएर सम्पूर्ण सामान जलेर खरानी भएको छ।
नगरकट्टा खण्डको कुर्सी चियाबारीको गोदाम लाइन निवासी श्रमिक पञ्चमाया प्रधानको घरमा गए राति आगजनी भएको थियो। राति ग्यास चुलामा दुध बसाएर दिशा गर्न गएको बेला ग्यास निभेको देखेर फेरि बाल्न खोज्दा नै सिलिन्डर पड्किएर आगजनी भएको थियो। मालबजार अग्निशमन विभागका कर्मचारीहरू अनि गाउँलेहरूको अथक प्रयासले 3 घण्टा पश्चात आगोलाई नियन्त्रणमा ल्याउन सफल बने तापनि उक्त आगजनीले घरसहित लगभग सुन चाँदी रुपियाँ गरेर 8 लाखको क्षयक्षति भएको पीडित परिवारले जनाएका छन्। आगजनी भएको खबर पाउनसाथ नगरकट्टा प्रखण्ड कार्यालयको तर्फबाट 24 केजी चामल साथै केही खाद्य सामग्री दिएको थियो भने कमान पक्षबाट पनि केही राहत सामग्री प्रदान गरिएको थियो।
आएर आमाले दुध तताउनु भनेको थियो होइन, दुध तताएर लाइन गएको थियो। आमाले त्यो ग्यास उयो भएछ, उम्लेछ, उम्लेर ग्यास निभेछ। निभेपछि अन्त आमाले त्यो नहेरिकन जलाउनु भएछ। जलाउँदाखेरि आगो लागिहाल्यो। अब आमा हतार हतार बाहिरबाट कता हाम फालेर भाग्नु भयो, हामी उता भाग्यौँ। अनि त्यहाँबाट पछाडि गुटुङ गुटुङ लागेर त ग्यास पड्केर त डमडम र डुमडुम भएर उयो भयो। गाउँको सबै मान्छे आयो, आएर पानी छ्याप्ने ट्र्याक्टर आएर दुई तिनवटा ट्र्याक्टर आएर पानी सानी छ्यापेर सबै उयो गर्यो। हामी त त्यहाँदेखि पछाडि नर्भस भइहाल्यो। के 10 बजे लागेको फर्स्ट आगो।
कति बजीको घटना हो यो? 10 बजी राति।
हजुर, खाना खाइसकेर आमा चाहिँ दुध तताएर खान्छु भनेर उयो गर्दाखेरि चाहिँ
खानाहरू के खाइसक्नु भएको थियो? के के क्षति भयो तपाईँहरूको यहाँ?
क्षति त अब एउटा केही पनि छैन, हाम्रो यहाँ अहिले केही छैन।
पैसा रुपियाँहरू पनि?
ए पैसा रुपियाँ पनि सक्यो। आमाको त झन् कति 60-70 हजारको सामान लिएर आएको थियो, हिजो आज पेमेन्ट हो भनेर बिक्री गर्नु भनेर।
यो चाहिँ के दोकान थियो तपाईँहरूको?
हजुर, यहाँ सानो दोकान थियो।
दोकानसँगै घरहरू पनि सबै?
सबै घर, उता ठुलो घर, यो घर सरकारी घर।
अहिले तपाईँहरू कहाँ बस्नुहुँदैछ?
अहिले अब ऊ तल भाइकोमा बस्दैछु।
हिजो त रातभरि कोही पनि सुतेन घरको।
हजुर।
गाउँको मान्छे पनि सुतेन।
यो हजुर, यहाँ क्षतिग्रस्त जुन चाहिँ अब जले पश्चात आज बिहान कुनै अधिकारीहरू, सरकारी अधिकारीहरू आउनुभयो यहाँ तपाईँ?
पुलिसहरू आउनु भएको थियो।
पुलिसहरू छोडेर अरू भिडियो?
बगानको म्यानेजरहरू आउनु
बगानको म्यानेजरहरू सबै आउनु भएको थियो।
ग्यास एजेन्सीको मान्छेहरू आउनु भएको थियो।
ए, आउनुभयो सबैजना है?
ग्यास एजेन्सीको मान्छेहरू।
करीबन 10 बजे, रात 10 बजे का समय यहाँ नहीं, रोजाना जो रात को रोजाना जैसे खाना पीना खा के सोता है, उसी टाइम में दूध गर्म करके, दूध गर्म करने के बाद, दूध गर्म चढ़ाने के बाद वो बाथरूम चली गई थी। बाथरूम चले जाने से वो दूध उबाल के फिर वो चूल्हा के ऊपर गिर के बुझ गया था। बुझ जाने से आके देखता है चूल्हा तो बुझ गया है, तो वो देसलाई से मारने का साथ साथ आग लग गया। आग लगने से घड़बड़ा के एकदम बाहर निकल गया। बाहर निकलने के बाद तो भाग गया। उसके बाद तो दनदना के आग लग गया। उसके बाद गांव का समस्त आदमी आया, आके जो भी जैसा किया, बगान से 2 ट्रैक्टर आया, 3 ट्रैक्टर आया, स्प्रे वाला ट्रैक्टर, उसके बाद फायर ब्रिगेड आया, ये करके मैंने काबू में लाया आग को। इस तरीका से कल जो आग लग के हम पूरा पूरा मैंने कुछ भी निकालने नहीं सके। कपड़ा कि कोई रुपया पैसा, लगभग 60,000 का करीबन रुपया कैश रुपया था, कुछ ऑर्नामेंट्स था, और कल ही ग्रोसरी शॉप के लिए 50-55 हजार रुपया का कुछ गुड्स आया था, चावल दाल वगैरह वगैरह ये सब का आया था। सब कुछ भी निकालने सब सारा खत्म हो गया।
यहाँ सुन्ने गैस से ब्लास्ट
कोई गैस से ही ब्लास्ट हुआ है, तो गैस से ब्लास्ट हुआ है। वही चूल्हा सूखने से वो निभने से उसको फिर दोबारा जलाया गया, तब वो गैस से आग लगने से गैस बस्ट हुआ है, और गैस बस्ट हुआ है, उसका बस्ट वाला टैंकी यहाँ पर है।
और आप लोग जैसे पीड़ित लोगों के लिए आप लोग क्या मांग करते हैं?
पीड़ित लोग के लिए बीडीओ मैडम के पास हम लोग अपील किया और हम लोग गैस से जो इंश्योरेंस मिलेगा उसको हम लोग ऑलरेडी हम लोग एफआईआर कर दिया। एफआईआर कॉपी है हमारे पास, लगने से ले जाइए। एफआईआर कॉपी है और हमको साथ साथ वीडियो अभी जो तुरंत तुरंत के लिए रिलीफ हमको दिया है। हाँ,
यहाँ निरीक्षण के लिए कोई अधिकारी सब आए हैं अभी तक?
निरीक्षण हाँ, थाना आया था।
थाना, और उसके बाद जी, और कोई नहीं आया अभी तक?
फायर ब्रिगेड आया था। और हाँ, बीडीओ मैडम अभी आएगा।
रकबेल एकाडेमीले आजबाट अनलाइन मार्फत विद्यालयको क्लास 2 देखि क्लास 12 सम्मको पढाइ सुरु गरेको छ। नमस्कार, यहाँहरूलाई केटिभीमा स्वागत छ। जस्तो कि हामीलाई थाहा छ, यो कोरोना भाइरसको सङ्क्रमण बढिसकेपछि जब लकडाउन भयो, अहिले त हामी अनलकमा चलिरहेका छौँ। जब लकडाउन भयो तब स्कुलहरू बन्द भए, तरै पनि अहिले सोसियल मिडिया मार्फत विभिन्न क्लासहरू वाट्सएप मार्फत नानीहरूलाई यस पाठ्यक्रममा अग्रसर बढाउन विभिन्न सोसियल मिडिया मार्फत क्लासहरू चलिरहेको छ। तर पनि नानीहरूलाई भने जस्तो त्यो स्कुलमा जुन पढाइन्छ त्यस्तो कुराहरू भइरहेको छ, नानीहरूले त्यो प्रकारले शिक्षा हासिल गरिरहेको छैन। यसै विषयलाई मध्यनजर राखेर रकबेलमा आजबाट एउटा नयाँ प्रकारले क्लास सुरु गरेको छ। तपाईँहरूलाई ज्ञातै भएको कुरो हो कि हामीले सोसियल मिडिया फेसबुकमा हेर्दै आइरहेको यो जुम अनि विभिन्न एप्सको माध्यमले विभिन्न कार्यक्रमहरू, विभिन्न जस्तै साहित्यिक क्षेत्रका कार्यक्रमहरू भयो, साङ्गीतिक क्षेत्रका भयो अनि विभिन्न कार्यक्रमहरू हुने गर्दै गरेको हामीले देखिरहेका छौँ भने त्यस्तै जुम मार्फत नै अब रकबेल एकाडेमीले नानीहरूको त्यस पाठ्य शिक्षालाई, दैनिक जुन शिक्षालाई अघि बढाएर लगिरहेको आजबाट देखिरहेका छौँ भने आउनुहोस् पहिले हेरौँ रकबेलले जुन आफ्नै जुन व्यवस्थापनमा जो आफ्नै स्कुलकै हिसाबमा जुन व्यवस्थित गरेर जुन क्लास सुरु गरेको छ आजबाट जुममा, त्यो कसरी पढाइँदैछ अनि नानीहरूलाई कसरी त्यसमा इन्भल्भ गरिँदैछ भन्ने कुराहरू तपाईँलाई पहिले त्यो हामी प्रकाश पार्नेछौँ। अनि मसित क्यामेराम्यानमा हुनुहुन्छ रिन्चेन भोटिया। आउनुहोस् तपाईँहरूलाई हामी पहिले ती सम्पूर्ण क्लासहरूको भिजुअल देखाउनेछौँ। आउनुहोस् हेरौँ कसरी नानीहरूलाई पढाइने काम गरिरहेको छ, पहिले त्यो हेर्नेछौँ।
Divided by x minus 4 equals to x plus 4 divided by x minus 2. Now, it is in fraction. Okay, so in between these two fractions there is equals to. It means you have to cross multiply. So multiply x minus 2, x minus 2. You can always write x minus 2 whole square.
Places of Buddhism. So his real intention of coming to India, why did he travel all the way from China and he came to India? The reason was For religion.
Not been used for agricultural purposes, non-agricultural purposes means in these areas, you know, roads may be constructed, there may be rivers flowing through this area.
So we should always remember, according to section 17 of the Copyright Act 1957.
Okay, so this XA, the value is NA divided by NA plus NB and plus XB, that is this one. NB.
In the San Andreas Fault in California, a major earthquake which was measuring 8.3 on a Richter scale was basically been measured that.
हजुर, नानीहरूलाई लिएर कसरी क्लास भइरहेको छ रकभेल एकाडेमीमा भन्ने कुराहरू तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा प्रकाश पार्यौँ र यो सम्पूर्ण विषय लिएर कसरी चलाइरहेको छ यहाँका स्कुल विभागले भन्ने विषय लिएर हामी रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधान हामी समक्ष हुनुहुन्छ। उनीसित सम्पूर्ण यस विषय कुराकानी गर्नेछौँ। सर, केटिभीमा तपाईँलाई स्वागत छ।
हजुर, दर्शकवृन्द नमस्कार।
सर, अहिले विशेष जुन अब अहिलेको जुन कोरोना पेन्डेमिकलाई लिएर नै यो तपाईँहरूको जुन आजबाट व्यवस्थापन भइरहेको जुन क्लास हामीले देखिरहेका छौँ, यो बारे अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न कि।
हजुर, हामीले अब यो जुन चाहिँ यो लेभल 3 भन्दैछ, लेभल 1मा चाहिँ के भयो भने यो इस्टर भेकेसनको अगाडि भ्ल्याट्ट लकडाउन भयो। लकडाउन भएर अन्त नानीहरूलाई कसरी इन्गेज राखौँ भन्ने मात्रै भएको थियो त्यति बेला। गर्दा चाहिँ हामीले असाइनमेन्ट्सहरू, प्रोजेक्ट वर्कहरू सबै दियो। त्यहाँदेखि लकडाउन बढ्दै बढ्दै गयो। त्यहाँदेखि होइन, यो त निकै लामो जाने रहेछ भन्ने भयो। त्यसो गर्दाखेरि चाहिँ अब अनलाइन मार्फत चाहिँ त्यहाँदेखि अब अनलाइन एडुकेसन, अनलाइन के केहरू हुनु थाल्यो। त्यहाँदेखि हामीले यसको अब कसरी गर्नुपर्छ, नानीहरूलाई कसरी पढाउनु, अब इन्गेज राख्नु होइन, कसरी पढाउनु भयो त्यहाँदेखि। अन्त इस्टर भेकेसनदेखि चाहिँ अब सबै प्रायः जस्तो स्कुलहरूले त्यही गर्ने होइन, वाट्सएपबाट PDF file बनाएर नोट्सहरू या त अडियो भिडियोहरू बनाएर पठाउनु थाल्यो। त्यसो गर्दा चाहिँ अलि वान वे कम्युनिकेसन मात्रै भयो। गर्दा गर्दै गर्दै जाँदा चाहिँ त्यहाँदेखि अब सबैले सोच्नु थाल्यो होला, हामीले पनि सोच्यो कि होइन, यो चाहिँ अब अझै यसलाई अझै बढाएर लानुपर्छ भन्दा चाहिँ अब खोजी भयो, खोजी कसरी गर्नु, के गर्नु। अन्त गर्दाखेरि चाहिँ अन्त हामीले फाइनली डिसाइड गऱ्यो, हाम्रो अब एउटा IT team बनायो। IT team बनाएर चाहिँ अन्त अहिले जुम मार्फत हामीले सातवटा क्लासरुमहरू रेडी गरेको छौँ। अन्त यसमा चाहिँ जस्तै हामीले केटिभीको थ्रुबाट पनि क्लास गऱ्यौँ, त्यो 10 एन्ड 12को लागि, किनभने सिलेबस ओरिएन्टेड छ, बोर्ड एक्जाम बस्नुपर्छ भनेर। तर यो बेनिफिट चाहिँ जस्तै लोवर क्लासले पनि त पाउनु पऱ्यो। बेस भन्छौँ, बेसमा जस्तै जुनियर क्लासेस है कि मिडलहरू त उहाँले त पाएन यो फेसिलिटिज। अन्त त्यहाँदेखि चाहिँ हाम्रो एउटा उयो भयो, डिस्कसन भयो। डिस्कसन भएर अन्त मैले एउटा IT team form गरेँ। लु अब खोज, मलाई त त्यस्तो आउँदैन, आइडिया छैन, तिमीहरू खोज, तिमीहरूको गरेर चाहिँ कसरी चाहिँ हामीले यो क्लासरुम टिचिङ चाहिँ इफेक्टिभ, अनलाइन इफेक्टिभ बनाउनु सक्छ भन्दा चाहिँ अन्त फाइनली यो गुगल मिट पनि ट्राई गऱ्यौँ। गुगल मिटमा एक दुईवटा टेक्निकल प्रब्लम थियो, त्यसले गर्दा चाहिँ सबभन्दा सजिलो चाहिँ जुमै रहेछ हेर्दाखेरि। जुम गरेर चाहिँ अन्त हामीले क्लासरुमहरू सेटअप गरेको छ, वाइफाई कनेक्सन गरेको छ। त्यसले गर्दा टाइम टेबल पनि बनाएको छौँ, दिनमा चार पिरियड। आजदेखि हामीले अस्ति फर्स्ट डे, फर्स्ट, सेकेन्ड, थर्डमा हामीले ट्रायल पनि गऱ्यौँ, यसको कनेक्टिभिटी, अब धेरैवटा प्रब्लम के के हुन्छ भनेर। र आजदेखि चाहिँ हामीले सातवटा क्लासरुम, जस्तै आज चाहिँ क्लास 7देखि माथि र भोलि चाहिँ क्लास 6देखि मुनि हुन्छ, अल्टरनेट डेज हुन्छ। र जस्तै आज जो क्लास 7देखि माथि आज जो जसले क्लास गर्छ, भोलि चाहिँ अहिले हामीले अफलाइन क्लास भन्दैछ। अफलाइन क्लास चाहिँ जुन चाहिँ हामी पहिला अनलाइन गर्दैछौँ, त्यो चाहिँ अफलाइन बनाएको छौँ। त्यसमा जुन आज पढाएको छ, नोट्सहरू पठाउनु पऱ्यो, असाइनमेन्ट दिनु पऱ्यो, त्यो चाहिँ थ्रु वाट्सएप र थ्रु वाट्सएप हामीले कनेक्टिभ गर्दैछौँ। र यो क्लास जुन चाहिँ हुँदैछ, यो लाइभ पनि हुन्छ। इनकेस कनेक्टिभिटी प्रब्लम भइहाल्यो भने चाहिँ यो सेम क्लास चाहिँ हामीले युट्युबमा पनि अपलोड गर्दैछौँ। हजुर, त्यसो गर्दा चाहिँ कसै नानीहरूको त्यो कनेक्टिभिटी राम्रो छैन या भएन भने त्यो टाइममा they can go to YouTube and get that thing.
Sir, आजबाट पहिलो दिन है, आज क्लास सुरु भइरहेको छ है। जति पनि नानीहरू जोडिने नानीहरू छ नि, यसमा कतिको उत्साह देखिरहेको छ नानीहरू?
एकदम सबैजना एक्साइटेड छ। तपाईँको एभ्री क्लासमा तपाईँको 80 टु 90% कनेक्सन भइरहेको छ। र बिचमा चाहिँ अलिकति उयसको प्रब्लम भयो, नेटको प्रब्लम भयो, त्यो त अब सर्भरै डाउन भएको छ। र सर्भर डाउन गर्दा चाहिँ अहिले हामीले युट्युबबाट पनि गर्दैछौँ। यो अहिले रेकर्डिङ गरेर यो चाहिँ हामी युट्युबमा अपलोड गर्छौँ। र त्यसो गर्दा चाहिँ प्लान ए पनि छ, प्लान बी पनि हामीले सोचिरहेको छौँ। इनकेस सर्भर डाउन भयो, यस्तो मेन त अब यो अनलाइन क्लासेस भयो भनेपछि अब कनेक्टिभिटी त मेन त होइन। र अर्को चाहिँ हामीले के गर्दैछौँ भने यो चाहिँ भयो एक महिनाको तयारी।
यो एक महिना सकेर चाहिँ के हुन्छ भने चाहिँ यो 15 अगस्तसम्म लाँदैछ र हामीले एउटा कम्पनीसँग अलरेडी टाइअप गरिसकेछ। त्यसलाई चाहिँ भन्छ LMS, learning management system. त्यसमा चाहिँ यो सबै एटेन्डेन्सहरू, यो जुन चाहिँ इत्यादि इत्यादि जे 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 हामीले अनलाइन क्लासमा हामीले खोज्छ, त्यो चाहिँ त्यसमा पाइन्छ। त्यो चाहिँ आफ्टर 16 अगस्त हामीले लन्च गर्दैछौँ। तर यो चाहिँ अब अहिले फिलहाल चाहिँ यो गर्दै गऱ्यो र त्यो कम्पनीको पनि हामीले साथसाथमा ट्रायल गर्दैछौँ। ट्रायल गरेर, किनभने अब जुन चाहिँ हामीले कम्पनीसँग टाइअप गर्छ, मोटामोटी त्यही कम्पनीसँग हामीले अब रेस्ट अफ the year yeah next academic session पनि हामीले त्यो गर्नु पर्ला। किनभने फ्युचरमा चाहिँ मैले के देख्दैछु भने यो ब्लेन्डेड एडुकेसन भन्छ कि, ब्लेन्डेडमा चाहिँ अनलाइन एन्ड अफलाइन कम्पोनेन्ट आउँछ। अब हामीले यो आज हामीले 7A लाई बोलाएको छ भने 7E लाई छुट्टी दिनुपर्छ, किनभने सोसियल डिस्टेन्सिङहरू मेन्टेन गर्दाखेरि एउटा क्लासमा अट्दैन। त्यो गर्दा चाहिँ एक सुरुमा अब कति दिन चल्छ, महिना महिना पनि चल्न सक्छ। सो what के हुन्छ भने चाहिँ त्यो गर्दाखेरि चाहिँ 7B बस्छ, 7A classroom यहाँ अफलाइन क्लास गर्दाखेरि चाहिँ हामीले 7B को लागि अनलाइन क्लास गर्नुपर्छ अब। र अब यो फ्युचरमा चाहिँ बिस्तारै बिस्तारै अब यो ब्लेन्डेड एडुकेसन नै जस्तो मलाई देख्दैछ। सो जति हामी इक्विपमेन्टहरू पनि हामीले अहिलेदेखि नै बटुल्नु, हामीले जस्तै यो बाइपडहरू, ट्राइपडहरू किन्नु पर्दछ, त्यहाँदेखि यो लाइटिङ सिस्टमहरू टाकटुक किनेर हामीले अहिले फिलहाल हामीले सातवटा क्लासरुम चलाउँदैछ र हामीले अब बिस्तारै बिस्तारै हामीले टाकटुक अब मोटामोटी 30-40वटा क्लासरुमको इक्विपमेन्ट हामी बिस्तारै बिस्तारै किन्दैछौँ।
अब यो कोरोना कहिले जान्छ त्यो त भन्नु सकिँदैन सर है। तर यो क्लासलाई कन्टिन्यू राख्यो भने नानीहरूको यो जुन बेस हुन्छ, विशेष त्यसलाई नै फोकस गरेर स्कुलले गरिरहेको हामीले देखिरहेका छौँ सर, यो सही हो?
हजुर, त्यही त, अब बेस त बनाउनु पऱ्यो। अब जस्तै 10, अब अहिले फोकस के छ भने अभियसली 10 र 12मा हुन्छ, तर जुनियर क्लासेसतिर त्यहाँ पनि त गर्नु पऱ्यो, होइन? र अब ट्रायल एन्ड एरर पनि हुँदैछ फेरि। अब अहिले एउटा फिक्स सल्युसन छैन, अब यो नै हो अनलाइन एडुकेसन भन्ने छैन, किन भर्खर अब यो त कति महिना मात्रै भएको छैन। अन्त हामीले पनि हिट एन्ड ट्रायल गर्दैछ, तर कोसिस चाहिँ गरिरहनु पऱ्यो नि त। यो भएन भने यो, यो भएन भने त्यो त गरिरहनु पऱ्यो। जो यसको आन्सर चाहिँ खोजिरहनुपर्छ हामीले। त्यसले गर्दा चाहिँ हामीले यो जुन चाहिँ अहिले क्लास गर्दैछ, त्यो चाहिँ हामीले यो कोसिस चाहिँ सम्झिनुहोस्, यसमा पनि मिस्टेक हुन्छ। यसमा पनि जस्तै आज हामीलाई फर्स्ट टाइम, अस्ति हामीले 3 दिन क्लास चलायो, प्रब्लम थिएन। स्याटरडे सन्डे पनि हामीले ट्रायल गऱ्यो, प्रब्लम थिएन। र जुन दिन आज लाइभ क्लास हुँदाखेरि चाहिँ आज फर्स्ट क्लास भयो, सेकेन्ड क्लासमा हामीलाई कनेक्टिभिटी प्रब्लम भयो। अब त्यो पनि हामीले नोट गरिहाल्यो। अब यो कनेक्टिभिटी प्रब्लम चाहिँ कसरी सल्भ गर्नु? र एउटा चाहिँ अब हामीले अब त्यो वाइफाई अझै एडिसनल वाइफाई लाउनुपर्छ कि, र हामीले जियो फाइबरसँग पनि कुरा गर्दैछ। अस्ति जेनरल म्यानेजर आउनु भएको थियो, मैले उहाँसँग पर्सनली, र जियो फाइबर चाहिँ जुन चाहिँ हाम्रो यो रकभेल भेगमा चाहिँ फेज 1मा आउँदो रहेछ, अन्त 15 अगस्त पछि मात्रै लन्च हुन्छ, अगस्त एन्डमा, होइन? त्यसले गर्दा चाहिँ यो जुन चाहिँ हामीले LMS, learning management system ल्याउँदैछ, त्यही कारण हामीले डिले गरेको यो चाहिँ जियो फाइबरसँग, किनभने स्पिड राम्रो हुन्छ, कनेक्टिभिटी राम्रो हुन्छ, त्यसले गर्दा चाहिँ त्योसँगै हामीले कोइन्साइड गर्दैछ। नभए चाहिँ त्यो अहिले LMS system हामीले अहिले नै ल्याउनु सक्थ्यो, जुन चाहिँ इन प्लेस अफ जुम गर्नु सक्थ्यो, तर प्रब्लम चाहिँ यही कनेक्टिभिटीले गर्दाखेरि चाहिँ।
Thank you sir तपाईँलाई। हुन्छ, यसरी स्कुलले 3 दिन अघिदेखि नै प्रशिक्षण गरिसकेपछि ट्रेनिङ गरेर चलाएर ट्रायल गरेर अनि आजबाट क्लास सुरु गरिसकेको छ। यो थियो अहिले हामी जुन सरसित कुरा गऱ्यौँ स्कुलको प्लानिङ अनि योजनाहरूबारे है। र यसरी नै अझ अनलाइन क्लास कसरी हुनेछ, यसको टेक्निकल कुराहरू छ, त्यो विषय लिएर पनि हामी अन्य शिक्षकहरू जसरी यो क्लासहरू चलिरहेको छ, अनलाइन क्लासहरू है, यो सम्पूर्ण विषय लिएर कसरी यसलाई व्यवस्थित रूपमा है सञ्चालन भइरहेको छ भन्ने विषय लिएर हामी समक्ष शिक्षक हुनुहुन्छ डेनियल किरण सिंह। सर, तपाईँलाई केटिभीमा स्वागत छ है। यो सर, जुन चलिरहेछ यसरी व्यवस्थित रूपमा, यो सिस्टम बताइदिनुहोस् न, कसरी भइरहेको छ?
हामीले अहिले सुरुवातमा त हामीले मेन फोकस चाहिँ हामीले लाइभ नै गर्ने कोसिस गरिरहेका छौँ। तर पनि अब कतिपल्ट नेटवर्कको अलिकति प्रब्लम यताउता देखिँदैछ। तर पनि हामीले अहिले जति सक्दो चाहिँ हामीले यसलाई अनलाइनै राखिरहेका छौँ। जम्मा हाम्रो सातवटा क्लासरुममा क्लास चलिरहेको छ। अनि सातवटा क्लासरुममा हाम्रो एन्टायरली दिनभरिमा हाम्रो झन्डै 28वटा जस्तो क्लास हुँदैछ। अनि त्यसमा चाहिँ हामीले टिचर्सहरूकै मोबाइल फोनले हामी सुट गरिरहेका छौँ। अनि एउटा सानो एउटा इम्प्रोभाइज्ड स्टुडियो जस्तै हामीले लाइट्सहरू लगाएर यसलाई चलाउने प्रयास गरिरहेका छौँ। हुन त हाम्रो निम्ति पनि यो पहिलोपल्ट नै हो।
अनि धेरैवटा अब अलिकति प्रब्लम्सहरू त छँदैछ, हुन्छै हुन्छ, तर पनि त्यसलाई अब हेर्दै अब हामी पनि अब सिक्दै गरि नै रहेका छौँ। 28वटा क्लास चाहिँ चलिरहेको छ र अहिलेसम्म हामीले 3-7वटा क्लासमा हामीले झन्डै तपाईँको 7 3 21वटा जस्तो क्लास चाहिँ गरिसक्यौँ। अब लास्ट पिरियड चल्दैछ अहिले चाहिँ। अनि हामीले ब्रडब्यान्डबाट नै हामीले लाइभ गरिरहेका छौँ, हामीले जुम चलाइरहेका छौँ। जुम क्लासेसबाट नानीहरूलाई क्लास दिने कोसिसहरू भइरहेको छ। अनि यदि इन्टरनेटमा कुनै प्रब्लमहरू भए भनेदेखिलाई चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि हामीले अफलाइन क्लास गर्दैछौँ। त्यो चाहिँ के हो भनेदेखिलाई हामीले फोनबाट रेकर्ड गर्छौँ, त्यसपछि हामी त्यसलाई एडिट गरिकन हामी त्यसलाई युट्युबमा हामी आफ्नो च्यानल छ बनाएका छौँ स्कुलको, त्यसमा हामी अपलोड गर्दैछौँ।
राखेर पछि युट्युबमा। विशेष सर, जस्तै कि अब तपाईँहरूले यो जुमबाट गरिरहनु भएको छ, यो रकभेल एकाडेमीले मात्रै सुरु गर्यो, तर अन्य स्कुलहरू पनि छन् त्यस्तै है, उनीहरूले पनि यस्तै प्रकारले अब यो शिक्षा विशेष त नानीहरूको जुन यो बेस जुन छ घडेरी भन्छौँ है, प्राथमिक तहका नानीहरूलाई यस्तो शिक्षा दिनु जरुरी छ है। सर, यो जुम के होला, जुम मार्फत कसरी नानीहरूलाई शिक्षा दिन सकिन्छ, त्यो कतिजना विशेष चाहिँ कतिजना जस्तो जुममा यो जोड्नु सकिन्छ स्टुडेन्टहरू, त्यो बारे अलिकति प्रकाश पारिदिनुहोस् न सर।
अच्छा, जुम भन्ने चाहिँ एउटा मिटिङ प्लेटफर्म हो है। यस्तै जुम जस्तो पनि अरू थुप्रै छ, गुगल मिटहरू भनेर भन्छौँ हामी, त्यहाँदेखि माइक्रोसफ्ट टिम्सहरू भन्ने गर्छौँ। हामीले जुम चाहिँ किन चलायौँ भन्दाखेरि जुम चलाउनुको निम्ति चाहिँ तपाईँको जुम अकाउन्ट हुनु पर्दैन। जस्तो फर इक्जाम्पल तपाईँले जुम नचलाएर गुगल मिट चलाउनु भयो भनेदेखिलाई चाहिँ जो जति पनि हामीसँग जोडिन्छ क्लासमा उनीहरू सबैको गुगल अकाउन्ट हुनुपर्छ। अब कतिजनाको गुगल अकाउन्ट हुन्छ हुँदैन, त्यसले गर्दा त्यसमा प्रब्लम हुन्छ भन्दाखेरि भनेर चाहिँ हामीले जुमलाई नै प्रेफरेन्स दियौँ। अनि त्यसमा कतिवटा अलिकति अप्सनल अब टेक्निकल फेसिलिटिजहरू छ, फ्री भए तापनि त्यसमा टेक्निकल सुविस्ताहरू भएको कारणले गर्दाखेरि हामीले जुमलाई नै चलायौँ। अनि जुमको चाहिँ एउटा सेसन चाहिँ तपाईँको 40 मिनट्सको हुने गर्दछ।
40 मिनट्स
अनि सिस्टम चाहिँ कसरी गर्दछ भन्दाखेरि टिचरले आफ्नै टिचरले चाहिँ लगइन गर्नु पऱ्यो जुममा। यसमा चाहिँ टिचरको मात्रै अकाउन्ट बनिन्छ। अन्त टिचरको अकाउन्ट बनिसके पश्चात टिचरहरूले आफ्नो क्लासलाई उनीहरूले एउटा इन्भिटेसन पठाउँछ। त्यो इन्भिटेसन पठाए पश्चात वाट्सएपमा पठाउँछ, ग्रुप बनाएका छौँ। अनि त्यो ग्रुपमा पठाएपछि स्टुडेन्टहरूले त्यो ग्रुपमा उनीहरूले त्यो लिङ्क पाउँछ। लिङ्क पठाएर उनीहरूले लिङ्क क्लिक गरेपछि उनीहरू डाइरेक्टली जुम एपमा उनीहरूलाई ट्रान्सफर गरिन्छ, एड हुन्छ।
एड हुन्छ, त्यसमा
अनि त्यसपछि त्यहाँदेखि नानीहरूले बिस्तारै एड हुँदै गएपछि त्यहाँदेखि टिचरहरूले त्यसलाई क्लास लिने गर्छ।
कतिजना नानीहरू जोडिन्छ होला सर?
जुमको लिमिट चाहिँ एट अ टाइम 250 हो, 250 हो। तर अब तपाईँको आफ्नो क्लास ग्रुपको हिसाबले चलाउन सक्नुहुन्छ 40 मिनट्स।
तपाईँले भन्नुभयो 40 मिनट्स, 40 मिनट्स जोडिन्छ। यदि 40 मिनट्सदेखि अझै प्लस भइहाल्यो भने त्यो चाहिँ के हो?
यसको चाहिँ एउटा यसलाई एउटा भन्छ कि यसको एउटा के सिस्टम छ भन्दाखेरि तपाईँले एउटा लिङ्क जब पठाउनु भयो, लिङ्क पठाउनु भयो भनेदेखिलाई त्यो लिङ्क 40 मिनटसम्म तपाईँको एक्टिभै रहन्छ। सपोज त्यही लिङ्कलाई फेरि तपाईँले फरवर्ड गर्नुभयो, तर त्यो फरवर्ड गर्दाखेरि त्यो तपाईँको 40 मिनट्सको त्यो एउटा टाइम हुन्छ, त्यो टाइम सकेर तपाईँले एटलिस्ट 1 मिनटको ब्रेक गरेर त्यही लिङ्कलाई फेरि पठाउनु भयो भने त्यही लिङ्क फेरि अनदर 40 मिनट्स तपाईँको चल्छ। हजुर, त्यो चाहिँ अब एउटा भन्नु त अब ब्रडकास्ट हुँदैछ, भन्नु अलिकति अप्ठ्यारो होला, तर एउटा टेक्निकल ह्याक जस्तो छ त्यसरी।
होइन, र पनि अब हामीले हेर्दाखेरि अब एउटा टिचरलाई 40 मिनट अनि वान सब्जेक्टको लागि त इनफ हो है सर।
इनफ हो। हजुर हजुर,
स्कुलमा कति टाइम हुन्छ होला म्याक्सिमम्? 5 minute, 10 minutes, 15?
Normally 40-45 मिनट्सकै क्लास हुन्छ।
हजुर
अन्त त्यही क्लासकै हिसाबले नै जुमले पनि 40 मिनट्सको हामीले एउटा टाइम पिरियड पाएको छौँ।
सर, विशेष हामीले सुन्दै आयौँ कि आजबाट त सुरु गऱ्यो है, तर प्राय शिक्षकहरूलाई पनि यसमाथि ट्रेनिङ त पहिला दिनु पऱ्यो नि, कसरी ट्रेनिङ गराइयो यसमाथि?
हामीले अस्तिको हप्ता 3 दिन चाहिँ हामीले लगातार टिचरहरूलाई ट्रेनिङ दियौँ। उनीहरूलाई हामीले बोलायौँ अनि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर नै अनि उहाँहरूलाई बोलाएर हामीले जुमको बारेमा हामीले एउटा ब्रिफिङ सेसन जस्तो हामीले राख्यौँ। अनि उनीहरूलाई किनकि अब सबैजना टेक्निकली साउन्ड हुँदैन, त्यसले गर्दाखेरि हामीले टिचरहरू सबैलाई बोलाएर जुम कसरी चल्छ, के हो, कस्तो हो, यसको अप्सन्स कस्तो हुन्छ भनेर हामीले सबै गाइडलाइन्सहरू हामीले प्रिपेयर गरेर टिचरहरूले त्यस्तै प्रकारले हामीले एउटा ट्रायल क्लासेसको हिसाबमा हामीले ट्रायल क्लासेस पनि गऱ्यौँ। अनि त्यो ट्रायल क्लासेसमा चाहिँ हामीले नानीहरूलाई पनि इन्क्लुड गऱ्यौँ, उनीहरूले पनि जोइन गऱ्यौँ। अनि प्रायः प्रायः त सक्सेसफुलै नै भयो त। अनि मेन त अब नेटवर्क डिपेन्डेन्ट हो।
जस्तो हामीले यहाँनिर हामीले हाम्रो इन्फ्रास्ट्रक्चरलाई हामीले जतिसक्दो हाई पावर ब्रोडब्यान्डले हामीले काम गरिरहेका छौँ। तर प्रब्लम चाहिँ कहाँ हुँदैछ भन्दाखेरि नानीहरूको एन्डमा हुँदैछ। कोही बेला उनीहरूले सुन्नु सक्दैन, कोही बेला अडियो आउँछ, कोही बेला भिडियो आउँदैन, कोही बेला भिडियो आउँछ, कोही बेला अडियो आउँदैन। अनि त्यसले गर्दाखेरि अब अहिले एउटा समयको माग भनौँ या के भनौँ, त्यो हिसाबले अहिले इन्टरनेट चाहिँ एकदमै इम्पोर्टेन्ट भएर गएको छ। अहिले मोबाइलको इन्टरनेटले मात्रै काफी छैन। त्यसले गर्दा सबै घरहरूमा भएछ भनेदेखिलाई ब्रोडब्यान्डै हुनु सक्यो भनेदेखिलाई यो लाइभ क्लासेस अझै राम्रो भएर जान्छ। हाम्रो एन्डबाट पनि राम्रो हुन्छ, उनीहरूको एन्डबाट पनि अझै राम्रो हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ।
सर, डाइरेक्टर सरले अघि भन्नुहुँदै थियो तपाईँको आफ्टर 15 है यो जियोको कनेक्सन पनि गर्छ भनेर, यो सिस्टम?
अगस्तमा यो त प्रायः सबैलाई थाहा भएकै कुरा हो, जियोले फाइबर कनेक्सन्सहरू दिन लागेको छ। अनि त्यसले गर्दाखेरि अगस्त 15देखि चाहिँ जियो फाइबर चाहिँ हामीले रकभेलमा पनि हामीले इम्प्लिमेन्ट गर्दैछौँ। सायद कालिम्पोङमा फर्स्ट रकभेलमै लाग्छ जस्तो मलाई लाग्छ। अनि यो जियो फाइबरबाट चाहिँ हामीले नानीहरूको लागि पनि फ्री डङ्गल्स हामीले पाउने उयो के भन्नु एउटा अपर्च्युनिटी पाएका छौँ। कारण हामीले स्कुलले चाहिँ जियोसँग हामीले अग्रिमेन्ट गरेका छौँ, एउटा कोलाबोरेट गरेका छौँ। त्यसले गर्दाखेरि यो लाइभ क्लासेसहरू जति पनि हुँदैछ, यो जियो फाइबर आए पश्चात हामीले एलएमएस सिस्टम चलाउनेवाला छौँ। त्यति बेला चाहिँ हामी सायद जुम चलाउँदैनौँ होला। जुम चाहिँ अब अहिले तपाईँको फ्री भएकोले गर्दा हामीले कतिवटा मात्रै चलाउनु पाउँदैछौँ। तर एलएमएस सिस्टम भन्ने चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छ। त्यसमा चाहिँ तपाईँको होमवर्क, क्लासरुमको सबै एनालाइसिसहरू, रिपोर्टहरू, सबै टेस्टहरू सबै त्यसमा हुन्छ एलएमएस सिस्टममा। अनि त्यो एलएमएस सिस्टमसँग नै हामीले त्यो इन्ट्रोड्युस गरेर एलएमएस सिस्टम जब स्टार्ट गर्छौँ, त्योभन्दा अलिक अगाडि चाहिँ हामीले सबै नानीहरूलाई डङ्गल्स दिने हामीले प्रबन्ध मिलाएका छौँ। त्यो चाहिँ जियो फाइबरद्वारा हुन्छ। हजुर।
स्कुलमा ब्ल्याकबोर्डमा लेखेर पढाइएको शिक्षा र प्रदान गरिएको शिक्षा र यसरी जुन अनलाइन गरेको शिक्षामा धेरै अन्तर हामी देखिरहेका छौँ र यसमाथि शिक्षकहरूको भनाइ के छ? अहिले हामी समक्ष शिक्षिका हुनुहुन्छ रकभेल एकाडेमीका, उनीसित यस विषय कुराकानी गर्नेछौँ। जुन स्कुलमा तपाईँहरू पढाउनुहुन्थ्यो पहिला स्टुडेन्टहरूलाई राखेर है, अनि अहिले यसरी जुम मार्फत अनलाइन क्लास चल्दैछ यो कोरोनाको यसले गर्दाखेरि त्यो र यसमा कतिको अन्तर छ, कतिको कुन प्रकारले तपाईँहरूले शिक्षा दिनुहुँदैछ होला?
भाइलाई धन्यवाद यो क्वेसन गर्नुभएकोमा है। भाइले अघि भन्नुहुँदै थियो दुईवटा फरक, एउटा साह्रो र सजिलो है। अब दुईवटा कुरालाई हेर्दाखेरि अब मेरो पर्सनल भ्यू चाहिँ म के दिन्छु भने, किनभने हामीले यो अनलाइन क्लासेस गरेको लगभग अब 3 महिना नै हुनु आँट्यो है। र मेरो पर्सनल एक्सपिरियन्स चाहिँ के हो भने इनिसियली चाहिँ हामीलाई चाहिँ यो कसरी गर्नुपर्ने हो, यो एउटा नयाँ कन्सेप्ट आएको हो, पहिलापल्ट हामीले यसरी अनलाइन गर्दै थियो र इनिसियली चाहिँ हामीलाई साह्रो लागेकै हो, किनभने हामी मेबी आफ्नो सब्जेक्टमा चाहिँ हामीले सबै थाहा भएको हुन्छ, हाम्रो मेथड अफ टिचिङमा हामी कम्फर्टेबल थियो, त्यो कम्फर्ट जोनमा थियो। तर टेक्निकली चाहिँ हामी कतिवटा कुरामा हामीलाई थाहा थिएन, जानकारी पनि थिएन। तर त्यो पनि हामीले सिक्यौँ, किनभने यो अब क्राइसिस सिचुएसनमा हामीले जसरी पनि यसलाई ओभरकम गर्नै पर्ने थियो। नानीहरूलाई हेरेर, पेरेन्ट्सहरूलाई हेरेर यो टाइम वेस्ट हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ हामीले के गरेको थियौँ भने चाहिँ लेसन चाहिँ हामीले पहिला प्रिपेयर गरेर आएर हामीले जुन हिसाबले अनलाइन क्लासेस गऱ्यो र साह्रो चाहिँ कहाँनिर भएको थियो, अलिकति टेक्निकल डिफिकल्टी यताउतिमा चाहिँ साह्रो थियो। तर अब सजिलोको कुरा आउँदाखेरि चाहिँ यहाँनिर दुईवटा कुरा छ, एउटा चाहिँ फिजिकल र एउटा चाहिँ साइकोलोजिकल। फिजिकलमा चाहिँ के हुन्छ भने चाहिँ अब जस्तो हाम्रो पहिला क्लासेसमा जाँदाखेरि 40 मिनट्सको क्लास हो भने अब बेल रिङ भयो, अब 9 माथिल्लो फ्लोरमा छ, 8 तल्लो फ्लोरमा छ भने हिँड्दा आउँदा अब तपाईँको 5 मिनट त्यहाँनिर गइहाल्यो। अब कोही नानीले फेरि केही अलिकति डिस्टर्ब गर्यो भने त्यहाँनिर अब अलिकति हपार्दा झपार्दाखेरि 2-3 मिनट त्यहाँनिर हातमा गइहाल्छ है। अब एटेन्डेन्स लिनु पर्यो, अब कोही बेला नानी सुतिराखेको हुन्छ, कोही बेला अब के आफूलाई भन्नुपर्ने हुन्छ, त्यसमा गर्दाखेरि चाहिँ अब त्यो काटकुट गरेर लगभग हामीलाई 30 मिनट्स जस्तो चाहिँ हामीले टिचिङ टाइम पाउँथ्यौँ। यहाँनिर चाहिँ के भएको छ भने चाहिँ 40 मिनट चाहिँ फुल 40 मिनट चाहिँ हाम्रो फिजिकल प्रेजेन्स चाहिँ त्यहाँनिर हुन्छ है। अब साइकोलोजिकली भन्दाखेरि चाहिँ के हुन्छ भने कोही बेला अब नानीले नसुनिदेला, आफूलाई रिस पनि उठ्छ है, अब कसैले डिस्टर्ब गरिदेला, अब त्यस्तै हुन्छ केटाकेटीहरू है। कोही बेला आफू पनि त सन्चो हुँदैन, आफूले पनि पढाउनु सक्दैन र साइकोलोजिकली आफ्नो माइन्डमा पनि भइराखेको हुन्छ है, र आफूले डेलिभर गर्नु चाहिँ पाउँदैन।
तर यहाँनिर चाहिँ के हुँदैछ भने अब क्लास त अहिले खाली नै छ है, आफूले रेकर्ड गर्नु पाउँदाखेरि चाहिँ मजाले प्रिपरेसन राम्रो पहिल्यै सुरु गरेकोले गर्दाखेरि, प्लानिङ राम्रो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले फुल 40 मिनट चाहिँ साइकोलोजिकली पनि हामीले शान्तिसँगले मजाले सोचेर, किनभने उतापट्टिबाट त्यस्तो डिस्टर्बेन्स केही पनि छैन, त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो प्रकारले चाहिँ यो क्लासहरू हुँदैछ है। र अर्को अघि भन्यो अब कतिवटाकोमा इन्टरनेट कनेक्सन पनि छैन होइन। अब यहाँनिर त हामीले अहिले एउटा नयाँ कन्सेप्ट छ, डेमोक्रेटाइजेसन अफ एडुकेसन भन्छ, जसले पनि पढ्नु सक्नु पाउने है। र त्यसले गर्दाखेरि हामीले कोही पनि वञ्चित नहोस्, कसैको नेट कनेक्सन छैन या त कसैको अब मोबाइलहरू छैन है, तर उनीहरूले पनि चाहिँ यो क्लासेसहरू चाहिँ गर्नु पाओस् भनेर हाम्रो रेकर्डेड भर्जन पनि छ यहाँनिर। जस्तै आजकै कुरा गर्दाखेरि सानो टेक्निकल प्रब्लम भयो, अब इन्टरनेट कतिवटा हाम्रो हातमा पनि छैन भाइ है, तर हामीले के गर्यो भने नानीहरूलाई इन्स्टेन्टली, अब नानीहरू प्रिपेयर छ उताबाट, तर इन्स्टेन्टली हामीले के भने रेकर्ड गरेर उनीहरूलाई त्यो दिने पनि फेसिलिटी छ। त लाइभ क्लासेसमा जोइन गर्ने लाइभमै गरिहाल तिमीहरू है। कुनै दिन तिमीले होइन म अब बेलुकातिर यसो हेर्छु भनेर गर्छौ भने पनि बेलुका पनि तिमीलाई यो फेसिलिटी पनि हामीले दिएको छ। त हामीले चाहिँ जति सक्दो केटाकेटीहरूलाई अकुपाई गर्नुको लागि है, हाम्रो best to the best of our ability है डेलिभर गर्नुलाई चाहिँ हामी सबैजनाले चाहिँ अहिले नै लागि परिरहेको छ।
म्याम, जस्तै हामीले देखिरहेका छौँ कुनै पनि चिज या सिकाउनु या सिक्नु हो भने अन्तर्क्रियात्मक हुनु जरुरी छ, कन्भर्सेसन हुनु जरुरी छ है। अब यसरी एकापट्टिबाट अघि तपाईँले भन्नुभयो हामीले कुनै डिस्टर्बेन्स छैन हामीलाई स्टुडेन्टहरूको है, तर यदि स्टुडेन्टहरूलाई त्यो बिचमा प्रश्नहरू गर्नु परिहाल्यो, केही बुझेन है, त्यसबारे फेरि यो कन्भर्सेसनलाई चाहिँ कसरी?
हजुर, सुन्नुहोस्, अब जुन क्लास हामीले गर्दैछ त्यसमा चाहिँ अब लाइभ इन्टरेक्टिभ क्लासेसमा चाहिँ तपाईँको त्यहाँनिर च्याट, त्यो एउटा च्याटको फेसिलिटी पनि छ, जहाँनिर नानीहरूले उनीहरूको क्वेरिजहरू पनि लेख्न सक्छ है। तर अब के हुन्छ भने तपाईँले देखेको छ न्युज स्टुडियोहरूतिर पनि अब त्यहाँनिर के भन्दैछ अर्कोले बिचमा इन्टरप्ट गरिदियो भने फेरि त्यो जुन चाहिँ त्यो चेन अफ थट हुन्छ त्यो सबै फेरि भत्ताभुङ्गै भइहाल्यो, डिस्टर्ब भइहाल्यो है। त हामीले के गर्छ भने केटाकेटीलाई अब जस्तो कसरी भन्छ it's not audible, तिमी च्याटमै लेखिराख है, कुनै गरिराख, या कसैले मैले यो पढ्नु पाइनँ या लिङ्क पाइनँ या के भएन, त्यो पनि त्यो फेसिलिटी छँदैछ। सो इन्टरेक्सन छ त्यहाँनिर है। प्लस अब एउटा गुरुआमा गुरुबाले चाहिँ अब at the end of the session उनीहरूले क्वेरिजहरू लिने पनि छ। अब यहाँनिर हाम्रो के छ भने एउटा अफलाइन क्लास र अनलाइन क्लास छ हाम्रो यहाँनिर। अनलाइन चाहिँ तपाईँले आएर यसरी लाइभ इन्टरेक्सन गर्यो या रेकर्डेड उयो दियो है। अफलाइनमा पनि हामीले होमवर्कहरू दिने, असाइनमेन्टहरू दिने, उनीहरूको पर्सनल क्वेरिजहरू हाम्रो ग्रुप च्याट छ। र अब ज्यादा से ज्यादा प्रब्लम भयो नानीलाई, इन्डिभिजुअल प्रब्लम भयो जहाँ उनीहरूले ग्रुपमा उनीहरूले डिस्कस गर्नु सक्दैन या भन्नु अप्ठ्यारो मान्यो भने हामीले हाम्रो पर्सनल नम्बर्सहरू पनि दिएको छ, जसमा चाहिँ उनीहरूले हामीलाई रिच आउट गर्नु सक्छ। त हामीले कुनै पनि एउटा उयो माध्यम चाहिँ हामीले छोडेको छैनौँ जस्तो लाग्छ होइन अहिलेसम्म। त जो नानीले अब जस्तै इन्टरेक्सन अफकोर्स त्यो त एकदमै जरुरी छ, इन्टरेक्सन त अब ह्युमन जुन चाहिँ कनेक्सन छ अब एउटा टिचर र एउटा स्टुडेन्टको बिच त्यो त एकदमै इम्पोर्टेन्ट छ। तर आजको दिन त ह्युमन त्यो जुन चाहिँ अब एउटा इन्टरेक्सन भन्यो, त्यो कनेक्सन भन्यो, त्यो अहिले पोसिबल भएको छैन सोसियल डिस्टेन्सिङले गर्दाखेरि है। र त्यसले गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई रिच आउट गर्नुको लागि अब अनलाइनकै माध्यमबाट गर्दैछ र उनीहरूले हामीलाई कल गर्दा पनि भयो, वाट्सएप गर्दाखेरि पनि भयो, हाम्रो पर्सनल नम्बर्स पनि हामीले दिएको छ है उनीहरूको क्वेरिजहरूको लागि।
आज दर्शकवृन्द, आज हामीले हेऱ्यौँ रकभेल एकाडेमीले नानीहरूलाई यो अहिलेको जुन इन्टरनेट जुन टेक्नोलोजी छ, इन्टरनेट टेक्नोलोजीलाई कसरी भरपुर युज गरेर नानीहरू समक्ष यस सठिक रूपमा शिक्षा पुर्याउने एउटा जुन पहल सुरु गरिरहेको छ रकभेल एकाडेमीले, यो एउटा सराहनीय पहल हो। र आजबाट सुरु भएको यस पहल कहीँ न कहीँ यसको कमी कमजोरी त हुन्छ नै, कहीँ न कहीँ डिस्टर्बेन्स त हुन्छ नै। पछि पनि तपाईँहरूलाई हामी यदि चल्दै गरेको क्लासेस दर्शकवृन्द, अहिले हामीले देख्यौँ रकभेल एकाडेमीले अहिलेको जुन यो इन्टरनेट जमाना छ त्यसलाई युज गरेर अहिलेको जुन कोरोनाको सङ्क्रमणले नानीहरू शिक्षादेखि वञ्चित बनिरहेका छन्, विशेष त यो तपाईँको शिक्षाको घरेडी मानिने जुन जुनियर क्लासको बेसिक यो प्राथमिक तहका नानीहरूलाई जुन आज यो पहल गरेर एउटा अनलाइन मार्फत जुम मार्फत क्लास दिने काम गरिरहेको छ। यसले सक्सेस नानीहरूलाई कतिको प्रभाव पार्छ, नानीहरूलाई कतिको सफलता हासिल गर्छ भन्ने कुरा लिएर तपाईँलाई हामी पछि पनि जोड्नेछौँ। र जब यो क्लास अलिक चल्दै जान्छ, नानीहरूमा कतिको चेन्जेस आउँछ, नानीहरूलाई कतिको शिक्षा लिनुमा साह्रो परिरहेको छ या सजिलो परिरहेको छ, त्यस विषय पनि हामी ठाउँ ठाउँ गएर नानीहरूसित कुराकानी गर्नेछौँ, विशेष त विद्यार्थीहरूसित कुराकानी गर्नेछौँ, अभिभावकहरूसित पनि कुराकानी गर्नेछौँ। आज हामीले देख्यौँ आजबाट सुरु भएको रकबेल एकाडेमीमा यो जुन जुम मार्फत नानीहरूलाई जोडेर, अनलाइन मार्फत जोडेर स्कुलको जस्तै प्रकारले जुन पढाइने प्रक्रिया आजबाट सुरु भएको छ, यो एउटा सराहनीय काम हो र अन्य स्कुलहरूले पनि यसरी नै नानीहरूलाई अनलाइन मार्फत जोडेर क्लास दिए साँच्चै नै जुन अहिले मेटिँदै गरेको नानीहरूको जुन यो एक वर्षभरिको जुन एउटा पिरियड छ है, एक वर्षभरिको जुन उनीहरूको सिलेबस छ, त्यसदेखि जुन नानीहरू वञ्चित हुने देखिरहेको थियो भने अब पक्कै नै यस्तो कार्यक्रमहरू हुँदै गयो भने, यस्तो प्रकारले क्लासेसहरू हुँदै गयो भने नानीहरू यस शिक्षादेखि वञ्चित हुँदैन भन्ने कुरा पनि हामीलाई लाग्छ र तपाईँलाई हामी यसरी नै अन्य विषयहरूतिर पनि जोडिरहनेछौँ। तबसम्मको लागि म लगायत मेरा मित्र क्यामेरामा रिन्चेन भोटिया हुनुहुन्छ, हामीलाई बिदा दिनुहोस्। नमस्कार। खरसाङको रोहिणी रोड मर्मत विषय डिवाइएफआईद्वारा खरसाङ इन्जिनियरिङ डिभिजन कार्यालयमा ज्ञापन बुझाइएको छ।
डिवाइएफआई दार्जिलिङ जिल्ला समितिको सभापति सचिन खातीको अगुवाईमा खरसाङको रोहिणी स्थित कोठी डाँडातिर र झिल क्षेत्रमा गएको सडक मर्मतीको मागमा आज खरसाङ केएडीमा ज्ञापन दिइएको छ। उक्त ज्ञापन केएडी विभागको सह अभियन्ता निमा लामालाई बुझाएका छन्। उनीमार्फत रोड मर्मतीको मागमा जीटीए चेयरम्यानलाई ज्ञापन दिएको बताइएको छ। डिवाइएफआई लगायत रोहिणी कोठी डाँडाको ग्रामवासीहरूले ज्ञापन दिनु अघि केएडी कार्यालय अघि भेला भएर रोड मर्मतीको मागमा नाराबाजी पनि गरेका थिए। उक्त ज्ञापनपछि सहायक अभियन्ता निमा लामाले यो ज्ञापन चाँडै जीटीए चेयरम्यान समक्ष फरवर्ड गरिदिने र रोड मर्मतीको लागि पहल गरिदिने वचन दिएको डिवाइएफआई दार्जिलिङ जिल्ला सभापति सचिन खातीले बताएका छन्। उल्लेखनीय छ, यो रोड झट्टै मर्मतीको मागमा हिजो आइतबार रोहिणी क्षेत्रमा नै डिवाइएफआई दार्जिलिङ जिल्ला समिति र ग्रामवासीहरूले रोडमा रुखका बिरुवाहरू र धान रोपेर विरोध गरेका थिए।
यो चाहिँ के हो भने हिजो तपाईँहरूलाई याद छ, हामीले डिवाइएफआईले रोहिणी कोठी डाँडा जाने बाटो, रोहिणीको झिल परिसरसम्म जाने गाउँको बाटो एकदमै बेहाल अवस्था, बिग्रिएको, मान्छे हिँड्नु नसक्ने, हिँड्दाखेरि डुबाउ हुने खालको परिस्थिति। तर पनि कुनै पनि सरकारी विभागको नजर नपरेको कारण हामीले हिजो त्यहीँनिर यो धान वृक्षारोपणहरू गरेर विरोध प्रदर्शन जनायौँ। एउटा आन्दोलनको प्रतीक सिम्बोलिक हिसाबमा हिजो हामीले गऱ्यौँ र आज हामी यहाँ आएर अफिसमा आएर हामीले डिमान्ड गऱ्यौँ कि चाँडोभन्दा चाँडो त्यो बाटो बनिनुपर्छ। कोठी डाँडाको बाटो साधारण मानिसहरू आज हिँड्नै नसक्ने, खरसाङ आउनु रोहिणी कोठी डाँडाको त्यो मुनि मार्चेबुङबाट 50 रुपियाँ भाडा लाग्छ, त्यहीँ माथि कोठी डाँडा जानु पनि आज 50 रुपियाँ भाडा लाग्छ। त्यसको कारण चाहिँ के हो भने बाटो बिग्रेको कारण। र यो मानिसहरूको जुन चाहिँ सङ्कट छ यसलाई ध्यानमा राखेर प्रशासनले काम गर्नुपर्छ। यो माग लिएर हामीले आज डिपुटेसन दियौँ। हामीले अध्यक्ष जिटिएलाई चिठी गरेका छौँ, यो हाम्रो एक्जिक्युटिभ इन्जिनियरको मार्फत। हामी आशा गर्छौँ चाँडोभन्दा चाँडो त्यो बाटोको मर्मतीको काम सुरु गर्नुहुन्छ। उहाँले भन्नुहुँदै थियो त्यो डिपार्टमेन्टसँग यो तपाईँको झिलकै कामसँग रिलेटेड यसको टेन्डर भएको छ, यो झिलको काम बाटो, तर त्यो कहिले झिल बनिन्छ र उनीहरूले बाटो सुरु गर्ने यो खालको प्रतीक्षा हामी गर्नु सक्दैनौँ। हामीलाई बाटो चाहियो, त्यो रोपवे कहिले बनिन्छ, त्यहाँको मान्छेलाई कति फाइदा हुन्छ त्यो पछिको कुरा हो, झिल कहिले बनिन्छ त्यो पछिको कुरा हो, तर इमिडिएटली बाटो चाहिन्छ। इमिडिएटली बाटोमा, त्यो बाटोमा नानीहरू हिँड्छ, त्यो बाटोमा एम्बुलेन्स हिँड्छ, त्यो बाटोमा बिमारीहरू हिँड्छ, त्यो बाटोमा गाउँलेहरू, वृद्धहरू हिँड्छ। यो बाटो इमिडिएटली बनाउनुपर्छ र यसमा हामीले देख्छौँ र हामीले भनेको छौँ अस्थायी कर्मचारीहरू आज जुन प्रकारको लापरवाही गरेर काममै नजाने, थुप्रै, सबै होइन तर धेरै जस्तो कामै नगर्ने, काम नगरी पैसा खाने, यो पनि बन्द गर्नुपर्छ। एउटा नियम लागू गर्नुपर्छ ताकि चिया बगानमा एकजना वर्करले बिहान 8 बजी गएर 4 बजीसम्म काम गर्दा 165 रुपियाँ हाजिरा जबरजस्ती पाउँछ, तर यहाँनिर धेरै पैसा पाउँछ त्योभन्दा, तर काम गर्दैन। यो वर्किङ जुन चाहिँ कल्चर छ यो बन्द गर्नुपर्छ। यसमा अलिक नियमित काम लागू गर्यो भने बाटोहरूको देखरेख राम्रो प्रकारले हुन्छ। यही हामीले अपिल गऱ्यौँ। यो हाम्रो बाटो हो, यो हामी सबै मानिसको बाटो हो र हामी अपिल गर्छौँ कि छिटोभन्दा छिटो यो बाटो बनिनुपर्छ भनेर आज हामीले ज्ञापन दिएका छौँ। डीवाईएफआई की ओर से यहाँ एग्जीक्यूटिव इंजीनियर के पक्ष में डिपुटेशन दिया। वो हम डिपुटेशन जीटीए चेयरमैन को दिया एग्जीक्यूटिव इंजीनियर के मार्फत। हम लोग चाहते हैं कि रोहिणी का जो रास्ता है एकदम बेहाल अवस्था में, जो इतना बिगड़ के आदमी वहाँ का जनसाधारण चलने का लायक नहीं है, तो हम लोग वो रास्ता जल्द से जल्द बनाने का, जल्द से जल्द उसका रिपेयर करने के डिमांड में हम लोग आज डिपुटेशन दिया डीवाईएफआई के ओर से। यहाँ पे असिस्टेंट इंजीनियर था नीमा लामा जी, उसको हम डिपुटेशन देके सबमिट किया।
मिरिक महकुमा कार्यालयद्वारा मिरिक सौरेनीमा उन्नत प्रजातिका सुन्तलाका बिरुवा वितरण गरिएको छ।
मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयको विशेष पहलमा आज महकुमाको सौरेनी घुमामेटार गाउँका कृषकहरूलाई 6200 उन्नत प्रजातिका सुन्तलाका बिरुवा वितरण गरिएको छ। प्रति किसान 20वटा दरले बिरुवा वितरण गरियो। मिरिकमा सुन्तला उत्पादनमा वृद्धि गर्ने उद्देश्य राखेर आयोजित वितरण कार्यक्रममा मिरिक महकुमाका डिएमडिसी मृदुल श्रीमोनी, खण्ड कृषि विभागीय सह अभियन्ता विद्युती बी रिजाल मुख्य रूपमा उपस्थित रहेका थिए। यसरी नै अर्कोतिर आइसिडिएस आँगनबाडी केन्द्रहरूमा पनि सिडिपिओ मिरिकको पहलमा खाद्यान्न सामग्री वितरण गरिएको छ।
हम लोग कोशिश किया, उन्होंने मैडम मुझे प्रोजेक्ट बना के दिया कि हम लोग टारगेट किया था 10,000 सैपलिंग देने के लिए, लेकिन मिला नहीं उतना पैसा। तो जितना पैसा मिला उसमें हमारा 6,200 सैपलिंग टोटल मिलेगा पूरा हमारे एरिया में। तो आज पहला दिन शुरू हो रहा है। ये हमारी रिक्वेस्ट है कि आप लोग अच्छे से इसको बड़ा करिए, फिर फल आएगा फ्यूचर में। हमारा थोड़ा सा कोशिश है कि फल जो प्रोडक्शन अभी 30% है, 70% प्रोडक्सन खत्म हो गया, इसको बढ़ाने के लिए, थोड़ा सा प्रोडक्सन बढ़ाने के लिए ये हमारा छोटा सा कोशिश है। तो हम लोग तो कई जगह पे ज़्यादा दिन नहीं रहते, 3-4 साल के बाद।
गत 4 जुलाईको दिन तोर्सा नदीमा डुबेर बेपत्ता बनेका जयगाउँ भानुभक्त टोल निवासी सञ्जय विश्वकर्माको West Bengal Civil Defence Rescue टिमद्वारा खोजी कार्य जारी राखिएको छ।
गत 4 जुलाईको दिउँसो 1 बजे जयगाउँ छोटा मेचे बस्ती संलग्न रहेको तोर्सा नदीमा हाम फाल्दा जयगाउँ भानुभक्त टोल निवासी 50 वर्षीय सञ्जय विश्वकर्मा नदीको प्रवाहमा बगेर निखोज भएका छन्। उक्त व्यक्तिको खोजी चलाइरहँदा पनि कतै नभेटाएपछि आज West Bengal Civil Defence Rescue टिमले तोर्सा नदीमा बोट ओह्रालेर खोजी चलाइरहेको क्षेत्रीय बासिन्दाहरूले जनाएका छन्। स्थानीय मानिसहरूले 4 जुलाईको दिउँसो नदीमा हाम फालेको व्यक्ति यतिन्जेल जिउँदो रहन नसक्ने जनाउँदै सो व्यक्तिले किन नदीमा हाम फाले सोबारे भने कसैलाई जानकारी नभएको जनाएका छन्।
डिजल पेट्रोलको दाममा लगातार वृद्धि भइरहेको विषयलाई लिएर हिल टीएमसीले केन्द्र सरकारको विरोधमा भोलिदेखि सेवक रोड सुकुना खरसाङमा विरोध जनाउने भएको छ।
मैले गर्छु।
बट तपाईँको इच्छा के छ?
अब हेर्नु, मेरो इच्छा, मलाई लाग्छ, हेर्नु, सबैजना पार्टी मेरो हिसाबले कसैले पनि लिडरसिप गर्छ भनेदेखि पहाडको लागि गर्नुपर्छ, मेरो व्यक्ति स्वार्थको लागि होइन, पहाडको लागि, जनताको हितको लागि गर्नुपर्छ। र जनताको हितको लागि, जनताको हितमा चाहिँ कहाँ के गर्दा ठिक हुन्छ त्यो जनताले सठिक निर्णय गर्नुपर्छ। र अन्य पार्टीहरूले पनि हामीसँग एलायन्स गर्दाखेरि एउटा हामी त एउटा नेसनल पार्टी हो, एउटा नेसनल पार्टी भएको कारणले गर्दाखेरि हामी सबैलाई एउटा सँगालेर हामीहरू जो अन्य पार्टीहरू छ हामी उहाँहरूलाई भाइ बहिनीको हैसियतले हेर्छौँ होइन। त्यसले गर्दाखेरि सबैजना पार्टीले चाहिँ पहाडको विकास र पहाडको हितको लागि काम कुरो गर्नुपर्छ र हामीसँग मिलेर काम कुरो गर्छ भने हाम्रो भन्नु केही पनि छैन त्यसको लागि। मिटिङको कारण चाहिँ जुन किसिमले अहिले होइन सेन्ट्रल गभर्मेन्टले ग्यासहरूको दाम बढाइरहेको छ र प्रत्येक दिन पेट्रोलको दाम दिनको दिन बढाइरहेको छ, यसको कुनै प्रतिवाद भएको छैन। र जुन चाहिँ रेलवेलाई जुन चाहिँ अहिलेसम्म हाम्रो जनसाधारण जुन किसिमको मद्दत पुग्थ्यो त्यो एउटा निजीकरण गरिदिएपछि निजीकरण गरेर धेरै कुरो असुविस्ता हुन्छ र यसको विरोध, यसको प्रतिवाद गर्नु लागि चाहिँ हामीले अब यो मतलब हाम्रो शाखा शाखामा युनिट युनिटमा गएर यसको प्रतिवाद गर्नुपर्छ। भोलि हामीहरू प्रत्येक रेलवे स्टेसन प्लेटफर्ममा गएर धरना दिने, यसको मतलब हामीले चाहिँ टिएमसी पार्टीले विरोध गर्ने यो विषय लिएर।
हेर्नुहोस्, तपाईँहरूको एलायन्स पार्टी।
उहाँहरूको पार्टी हो, उहाँहरूको आफ्नो विचार हो होइन, हाम्रो पार्टी छ, हाम्रो आफ्नो विचार हो। एलायन्स छ हामीहरू गभर्मेन्टसँग, अहिलेसम्म उहाँहरूसँग हामी मिलेर कुरा गरेका छौँ। यो विषय लिएर एउटा कुनै कुनै पनि पार्टीको मतलब राजनीतिक पार्टीको एउटा दावादाबी हुन्छ होइन, कतिवटा पार्टी हुन्छ र यो कुरा लिएर यो कुराको डिसिसन गर्ने म होइन, यो कुराको डिसिसन गर्ने हाम्रो हाइकमान्ड छ, मतलब हाम्रो पार्टी प्रेसिडेन्ट अध्यक्ष ममता ब्यानर्जी हुनुहुन्छ होइन, सुश्री ममता ब्यानर्जी हुनुहुन्छ, उहाँले नै यो कुरो यो विषय लिएर डिसिसन गर्नु। यो कुरा लिएर मैले भन्नु केही पनि छैन, तर मेरो भन्नु यति हो, एउटा राजनीतिक पार्टी हो, उहाँले पनि राजनीति गर्नु पाउँछ, राजनीतिक एउटा बोल्नु पाउँछ, तर उहाँहरूको अब आफ्नो विचार छ, उहाँहरूले के भन्नु चाहेको त्यो मैले बुझेको छुइनँ। र यो विषय लिएर चाहिँ मतलब यो विषय लिएर चाहिँ हाम्रो बङ्गालको हाइकमान्ड छ, ममता ब्यानर्जीहरू हुनुहुन्छ, हाम्रो बङ्गालको शीर्ष नेताहरू छ, हाम्रो पार्टीको मतलब प्रेसिडेन्टहरू हुनुहुन्छ, उहाँहरूले नै यो विषय लिएर चाहिँ निर्णय लिनेछ। यो विषय लिएर अहिले हामीले केही कुरा गरिरहने मतलब उहाँको मतलब विनय तामाङ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हो, उहाँले आफ्नो पार्टीको टेक लिएको हुनसक्छ, तर हाम्रो पार्टीको टेक के छ, म पार्टी एउटा डिस्ट्रिक्टको प्रेसिडेन्ट हो, त्यसले गर्दा म पार्टीको टेक म लिन सक्दिनँ।
एउटा कुरा के
अब हेर्नुहोस्, मैले देख्दाखेरि तपाईँले त्यसो भन्नुहुन्छ, मैले देख्दाखेरि खरसाङ उयसमा त हामीले प्रत्येक जग्गामा हामीले बुथ बनाइसकेको छौँ। प्रत्येक हुनसक्छ एक दुईवटा जग्गामा छोडिएको होला। र यो पनि अहिले कोभिडले गर्दाखेरि हामीले यो महामारीले गर्दाखेरि यो पार्टी अर्गनाइज गर्नु लागि स्टप गरेको थियौँ। अब उसो हामीले स्मुथलीसँग पार्टी अर्गनाइज गर्ने पक्षमा जान्छौँ।
प्राथमिक तहका तेस्रो, चौथो अनि पाँचौँ कक्षाका विद्यार्थीहरूको निम्ति हिल तराई प्राथमिक शिक्षक एसोसिएसनले MCQ multiple choice question मार्फत परीक्षा गर्ने भएको एसोसिएसनका पदाधिकारीहरूले जानकारी दिएका छन्। प्रिय दर्शकवृन्द नमस्कार, म उमेश परियार। विशेष एउटा महत्त्वपूर्ण जानकारी लिएर आज हामी यहाँ उपस्थित भएका छौँ। विशेष के हो भने आजबाट हिल तराई प्राथमिक शिक्षक एसोसिएसनको तत्त्वावधानमा आजबाट प्राथमिक स्कुलका क्लास 3 कक्षा 3 देखि 5 सम्म, क्लास 3 देखि 3, 4, 5 को आजदेखि वाट्सएप अनलाइन टेस्ट जुन परीक्षा आजबाट सुरु भएको थियो र विभिन्न अभिभावकदेखि लिएर विद्यार्थीहरू धेरै असमञ्जसमा परेका थिए आज। त्यो के हो भने वाट्सएपमा शिक्षकहरूप्रतिबाट स्कुल पक्षबाट लिङ्क पठाइने थियो, जुन लिङ्क यो एसोसिएसनले तयार गरेको थियो। त्यो लिङ्कमा सम्पूर्ण डाटा खोलिसकेपछि त्यही नानीको नाम अनि प्रश्न अनि त्यहीँ उत्तर लेख्नुपर्ने सिस्टम थियो। तर यो सिस्टमदेखि धेरै अभिभावकहरू अज्ञात थिए है, अनि धेरै नानीहरू फर्स्ट अफ अल भनौँ भने आज पहिलो दिनको नेपालीको जुन परीक्षा थियो त्यसमा नेपालीमै त्यही टाइप गर्नुपर्ने थियो। अहिलेको जुन समय छ मोबाइलमा भने जस्तो कतिको नेपालीमा फन्ट पनि हुँदैन लेख्ने, अनि कतिले त लेख्न पनि जान्दैनन् पनि, इङ्ग्लिसमै पनि लेख्न पनि जान्दैनन् कतिले। ल यही समस्याहरू लिएर आज धेरै कुराहरू पनि उठिरहेको थियो अभिभावकहरूमा र यही सम्पूर्ण समस्या लिएर आज हामी समक्ष हुनुहुन्छ हिल तराई प्राथमिक शिक्षक एसोसिएसनका सम्पूर्ण प्रतिनिधिहरू र उनीहरूले हामीले सुन्दै पनि आइरहेका छौँ अब उपरान्त मल्टिपल चोइस क्लास भनेर पनि सुरु गर्ने पनि भएको छ र यो सम्पूर्ण विषय लिएर तपाईँहरूलाई जानकारी, यही विषय लिएर जानकारी दिन आज हामी उपस्थित भएका छौँ। सर्वप्रथम तपाईँहरूलाई हामी केटिभीमा स्वागत जनाउँछौँ एक मुष्टमा। हजुर, तपाईँहरूले पहिले बताइदिनु पर्यो कि विशेष आजको जुन यो एउटा टेस्ट परीक्षा सुरु भएको थियो त्यसमा लिङ्क जुन पठाइने काम भएको थियो वाट्सएप ग्रुपमा, एउटा त के हो भने क्लास 3 को पनि त्यही वाट्सएप नम्बरमै एउटा ग्रुप हुन्छ अनि 4 को पनि ग्रुप हुन्छ, अनि क्लास 3 कोले 5 को लिङ्क खोल्ने, 5 कोले 3 को खोल्ने, त्यस्तो पनि एउटा असमञ्जस थियो। अनि नानीहरूले बुझ्दै नबुझ्ने लिङ्क खोलेर के गर्नुपर्ने, कतिले मैले पनि हेरेँ, स्वयं म पनि एउटा गार्जेन हो है, अनि कतिले त त्यो क्वेसन माग्दै थियो, म्याम क्वेसन हाम्रो क्वेसन अझैसम्म आएको छैन भन्दै थियो। अनि यो एकदमै आज समस्या भयो। यो समस्यालाई कसरी समाधान गर्ला भोलिको दिनमा एसोसिएसनले, पहल के छ तपाईँहरूको?
र विशेष सबैलाई नमस्कार। हामी यसमा के थियो भने सर्वप्रथम चाहिँ हामीले यो प्रथमचोटि कोसिस गरेको थियौँ अनलाइन क्लासेसहरू, जो चाहिँ हाम्रो मेदेखि हामीले अनलाइन क्लासेसहरू सुरु गरेको थियौँ र कतिवटा यो अनलाइन क्लासेस सुरु गरेको अन्तमा हामीले एउटा ट्रायल बेसिसमा टेस्ट जस्तो गरौँ कस्तो हुँदो रहेछ अनलाइनमा, किन भन्दा हाम्रो यहाँ धेरै अनलाइन गर्दाखेरि फोनको नेटवर्किङको धेरै प्रब्लम छ, हामी मान्छौँ त्यसमा। र त्यसैले गर्दा हामीले आजभन्दा अगाडि हाम्रो कालिम्पोङमा भएको 100वटा भन्दा 103वटा स्कुल छ हामी यहाँ, र हाम्रो त्यसलाई हामीले भाग गरेर 8वटा युनिटमा राखेको छौँ। सबै युनिटमा हामी आफै व्यक्तिगत रूपमा हामी सबैजना पदाधिकारीगण हामी युनिट युनिट गएर सबै हाम्रो शिक्षक शिक्षिकाहरूलाई हामीले जानकारी दिएको थियौँ अनलाइन इक्जाम्स हुन्छ र जो जसको यो अनलाइन पाउनु हुँदैन उहाँहरूले पाउनु नपाउनेहरूको लागि हामीले हार्ड कपीको पनि व्यवस्था गरेको थियौँ हामीहरूले। र आज जो जसले चाहिँ अनलाइनमा अब एप्लाई गर्नुभयो हाम्रोमा आयो, हामीले आज त्यति भन्ने जस्तो हामीले एउटा फ्रुटफुल रिजल्ट पाएनौँ, किन भन्दा because of this यो नेटवर्क प्रब्लम, साथसाथै एन्ड्रोइड फोनको प्रब्लमहरूले गर्दाखेरि, साथै यो हाम्रो लिङ्कहरू नपुगेकोले गर्दाखेरि। तर त्यो नपुगे पनि आज प्रत्येक पाठशालाको शिक्षक शिक्षिकाहरू हातमा हामीले हार्ड कपी चाहिँ पठाएको छौँ, जो उहाँहरूले गरेर अब आउँदो दिनमा जो हामीलाई एउटा सरकारले सहुलियत दिनुभएको छ, जुन सहुलियत मतलब चाहिँ के छ भने त्यो चाहिँ मिड डे मिलको एउटा सहुलियत छ, जो चाहिँ अब नानीहरू स्कुल आउनु सक्दैन, तर उहाँ नानीहरूको लागि जो नानीहरूलाई हामीले खाद्यान्न प्रबन्ध गरेको छ सरकारबाट, त्यो चाहिँ हामीले उहाँहरूको गार्जेन मार्फत त्यो महिनामा एकपल्ट सधैँ वितरण गरिँदैछ। त्यो वितरण गर्ने समयमा चाहिँ हामीले त्यस खाद्यान्नसँगै हामीले नानीहरूलाई चाहिँ उहाँहरूको त्यो हार्ड कपीको के के छ हामीले गराएको वर्कहरू त्यो चाहिँ हामी आदान प्रदान गर्ने क्रम भइरहेको छ यो चाहिँ। र त्यो भइरहेकोले गर्दा त्यसै आदान प्रदान भएको जुन चाहिँ हाम्रो हार्ड कपी थियो त्यसकै माध्यम चाहिँ हामीले कतिवटा क्वेसन्सहरू सेट गरेर हामीले गरेको थियौँ। तर साँच्चै नै आज कतिवटा यो नेटवर्क र तपाईँको मोबाइलमा टाइपिङ, नेपालीको फन्ट टाइपिङहरू कतिकोमा डाउनलोड थिएन, त्यो प्रब्लम भयो, हामी मान्छौँ त्यसमा। र आज त्यसको सबै सुन्दाखेरि आज हामीलाई पनि अलिक दुःख लाग्यो र यस विषय लिएर चाहिँ हामीले धेरै यहाँ चिन्तन मनन गरेको छौँ। र यो इक्जाम चाहिँ हामी फेरि यसलाई चाहिँ अरू पनि रहेको इक्जामहरू सकेको बादमा अन्तमा गएर फेरि हामी एकपल्ट रि-इक्जाम गर्ने हो आज एउटा निर्णय, विशेष गरेर नेपालीको मात्रै।
विशेष गरी नेपालीको
कस्तो प्रकारले गर्नुहुन्छ त्यो?
त्यो चाहिँ हामी अब कसरी गर्छौँ भनेदेखि अब उपरान्त चाहिँ सबै हामी एउटा एमसिक्यू हिसाबमा मल्टिपल चोइस क्वेसन हुन्छ, जसमा चाहिँ खालि तपाईँको नानीले त्यो टाइप गरेर उत्तर लेखिरहनु पर्दैन, त्यसमा सोधिएको क्वेसनबाट एउटा हुन्छ, अप्सन हुन्छ, अप्सनमा एउटा छानेर उसले त्यहाँ लेख्नु
अप्सन
पहिले तपाईँहरूको यो मल्टिपल जुन चोइसको इक्जाम भन्ने छ नि, यो के हो, यो अलिकति बताइदिनुहोस् न।
मात्रै। मल्टिपल चोइस क्वेसन चाहिँ के हुन्छ भनेदेखि तपाईँको एउटा प्रश्न सोधिएको हुन्छ, त्यो तपाईँको मोबाइलमा आउँछ, त्यसमा तपाईँको तिनवटा अप्सन राखेको हुन्छ अथवा चारवटा अप्सन राखेको हुन्छ। जस्तै तपाईँले सोध्नुहुन्छ अब एउटा सिम्पल क्वेसन, अब सयपत्री फुल कुन रङको हुन्छ हाम्रो यहाँ, त्यसमा अब हरियो, रातो, पहेँलो के छ, अब हुन त किसिम किसिम हुन्छ, तर सयपत्री फुलको कन्सेप्ट एउटा पहेँलै छ हामीलाई। र अब पहेँलो बीमा पहेँलो छ भने बी मात्रै नानीले टाइप गर्दा भइगयो, बीलाई थिच्दा भइहाल्छ नानीले, किन त्यहाँ गएर नानीले पुरै सयपत्री फुल भनेर उसले टाइप गरिरहनु परेन नि त, यो खालको हुन्छ।
बीलाई थिच्दा
फेरि यो कति त अनलाइनहरू नेटवर्किङ चल्दैन, त्यो नानीहरूको कतिले त फेरि अभिभावकहरूको वाट्सएप पनि जोडिँदैन है, अरूको घरमा गएर अरूको गार्जेनको वाट्सएपमा हेरेर त्यो साझा गर्नुपर्ने अवस्था भइरहेछ, त्यो क्वेसनहरू सेयर गर्नुपर्ने अवस्था भइरहेछ। अनि ती गार्जेनहरूले के गर्छ होला त्यो समय?
हजुर, त्यसको लागि चाहिँ अहिले मैले तपाईँलाई जुन चाहिँ हार्ड कपी भने नि मैले तपाईँलाई हार्ड कपी हामी पठाएको हुन्छौँ। त्यो हार्ड कपीको चाहिँ गार्जेनहरूले चाहिँ त्यो हार्ड कपीमै नानीहरूलाई गराइवरिकन हामीलाई लिएर आउनुहुन्छ। त्यो चाहिँ हामीले
त्यसको चाहिँ विशेष यस्तो छ कि जुन चाहिँ हामीले सरले भन्नुभयो त्यो हार्ड कपी है, त्यो हार्ड कपी चाहिँ हामीले के गरेको छौँ भने स्कुल युनिट युनिटको प्रेसिडेन्ट सेक्रेटरीलाई दिएको छौँ र उहाँले चाहिँ स्कुल स्कुलमा बाँडेको छ। र अब जस्तै क्लास 5मा चाहिँ अब एउटा स्कुलमा 4जना छन्, 4वटा कपी जुन चाहिँ अब मिड डे मिल लिनु भोलिदेखि आउँदैछ गार्जेन्सहरू है, त्यो गार्जेन्स आउँदाखेरि गार्जेनको हातमा दिन्छ र गार्जेनले लगेर घरमा गराउँछ। अब जस्तै आज लग्यो होइन, लगेर जस्तै भोलि इक्जाम छ भने पर्सि इक्जाम छ इङ्ग्लिसको, भोलि बाँड्छ, उहाँले लगेर घरमा गएर पर्सिको दिन गरिहेरिकन त्यो चाहिँ आफ्टर 15 सबै एकैचोटि सबमिट गर्छ। त्यो एउटा प्रबन्ध पनि मिलाएको छौँ हामीले।
अब यो अवस्थामा जस्तै यहाँबाट अहिले प्रायः त कालिम्पोङमा बसेर घर भाडा बसेर गार्जेनहरूले नानीहरू पढाउँदै गरेको थियो, अनि यहाँदेखि अहिले लकडाउनले गर्दाखेरि सबै घर फर्किसकेका छन् है। अनि जस्तै ती अभिभावकहरू जसको चाहिँ अब हार्ड कपीसँग सम्बन्धित छन् उनीहरू, ती अभिभावकहरू फेरि टाढोबाट कालिम्पोङ आउनु पऱ्यो त्यो हार्ड कपी ल्याउनु लागि, यदि आउनु नसकेको खण्डमा त्यस्तो के छ व्यवस्था?
त्यसको लागि चाहिँ हामीले अब जस्तै हेर्नुहोस् है, जस्तै फेसबुक होइन, अब नेटको प्रब्लम भन्दैछ है, तर गाउँमा एक दुईजनाकोमा छ होला। फेसबुकमा केटिभीको तपाईँको उयो गरेपछि लिङ्क लिएपछि फेसबुकमा पनि तपाईँले त्यो पाउनुहुन्छ, क्वेसन्स पाउनुहुन्छ,
त्यो आएर आफूले हार्ड कपी बनाएर निकाल्दा भइहाल्छ,
बनाएर गर्नु सक्छ। त्यहाँ क्वेसनै हेरेर घरमै आफै एन्सर मात्रै लेखेर पठाउँदा पनि भइगयो,
खिचेर वाट्सएपमा हालिदिँदा भइहाल्छ।
एकदम त्यसको वाट्सएपमा हाल्दा पनि भयो।
एकदम त्यो पनि हुन्छ,
विशेष त्यसको निम्ति चाहिँ एउटा पर्सनल वाट्सएप नम्बर चाहियो होला, जस्तै कि त्यो ग्रुपमा हाल्यो भने फेरि सेयर हुन्छ।
होइन, स्कुलको टिचरको कुनै टिचरको आफ्नो स्कुलको कुनै टिचरको लागि चाहिँ होइन, जस्तै अब सेप एसएममा जुन चाहिँ छ पठाउनु पऱ्यो भने स्कुलको कुनै एउटा टिचरको वाट्सएप नम्बरमा पठाइदिँदा हुन्छ।
जोसित बात गरिरहेछ हाल्छ।
ओके, हुन्छ, जस्तै अब नानीहरूको विशेष त अहिले हामी हेर्छौँ यो जुन प्राथमिक तहको जुन शिक्षा छ, एउटा यो शिक्षाको घरेडी नै मानिन्छ है। अनि यो शिक्षाको अहिले जुन वाट्सएपमा पढाइने कामहरू भइरहेछ नि, प्रायः नानीहरूले त वाट्सएपमा क्वेसन एन्सर, क्वेसन एन्सर मात्रै बुझिँदैछ है। यो एउटा क्वेसन छ, म योभन्दा एउटा क्वेसन तपाईँलाई अघि के राख्छु भने जुन तपाईँहरूले यो मल्टिपल चोइसको क्लासको कुरा गर्नुहुँदैछ, यो नानीहरूको पाठ्यक्रम किताबभित्रै हुन्छ कि या अरू बाहिर?
एकदमै पाठ्यक्रममै छ। जस्तै आज नेपालीमा सब पाठ्यक्रममा हामीले ग्रामरलाई विशेष बेस दिएको छौँ, किनभने अहिले पढाइ भएको छैन है, अब लङ एन्सर क्वेसन गर्नु सम्भावना छैन। तर ग्रामर त हामीले 3, 4, 5मा हामीले प्रायः टच गरेकै हुन्छौँ है। त्यो ग्रामर प्रायः पढेको नै हुनाले गर्दा चाहिँ हामीले ग्रामरलाई नै बेस बनाएर चाहिँ यो क्वेसन्सहरू बनाएको छौँ।
ओके, नानीहरूको अब यहाँदेखि उताको जुन दैनिक स्कुलमा जुन प्रकारले पढाइ हुन्थ्यो त्यो प्रकारले पढाइ भएको छैन, नानीहरूले प्रायः बुझ्दैन भन्ने एउटा अभिभावकहरूको गुनासो पनि आइरहेछ है। यसलाई लिएर अब यहाँदेखि उताको जुन नानीहरूको पढाइलाई लिएर वाट्सएपमा एन्सर टु क्वेसन मात्रै नभएर है नानीहरूलाई अझै बुझाउनु पर्यो है। विभिन्न क्षेत्रमा अहिले विभिन्न ठाउँमा यो तपाईँको जुमको एप्सको माध्यमले पढाइने कामहरू हुँदैछ नानीहरूलाई त्यहाँ राखेर है। अनि यस्तो के के सोच्नु भएको छ होला तपाईँहरूले?
यस विषयमा म के भन्न चाहन्छु भने जुन चाहिँ आजदेखि हामीले यो परीक्षा, अनलाइन परीक्षा गऱ्यौँ, यो चाहिँ हाम्रो सङ्गठनको एउटा, हामीले अहिले जुन प्रकारले प्राइमेरी स्कुलहरूमा चाहिँ हाई स्कुलले मात्रै यस्तो अनलाइन क्लासेसहरू हुँदैछ, प्राइमेरीमा त नानीहरूमा भएको छैन भन्ने त्यो चाहिँ एउटा गलत हो। किनभने हामीले अघि सरहरूले भनिहाल्नुभयो कस्तो प्रकारले चाहिँ हामीले अदृश्य बसेर नानीहरूलाई स्कुलमा नलिकन जुन चाहिँ अहिले सरकारको गाइडलाइन छ त्यसलाई हामीले चाहिँ अब मानिलिएर चाहिँ कसरी हुन्छ, गार्जेन मार्फत हुन्छ कि वाट्सएप मार्फत हुन्छ कि कस्तो प्रकारले गरेका छौँ। यसबारेमा के छ भने मान्छेमा कन्फ्युजन चाहिँ के छ भने प्राइमेरीको नानीहरूकोमा एन्ड्रोइड फोनहरू हुँदैन, यो के अरे नेटवर्क लाग्दैन भन्ने कुरोहरू पनि यहाँनिर छ। र त्यसको लागि अघि सरहरूले भनिहाल्नुभयो हार्ड कपीको व्यवस्था पनि छ। र अहिले जुन अहिले पढाइ नै भएको छैन भन्ने कुरोमा हाम्रो जिल्ला पाठशाला परिषद जो चाहिँ हामी उहाँकै अन्डरमा अहिले हामी टिचिङ गर्छौँ, उहाँहरूले पनि हाम्रो जिल्ला पाठशाला परिषदका अध्यक्ष भनौँ हाम्रो श्रीमती छिरिङ दाहाल म्याडमले आजदेखि उहाँको सत्प्रयास साथसाथै सरसल्लाहमा जिल्ला पाठशाला परिषद दार्जिलिङद्वारा आजदेखि चाहिँ यो पठन पाठनको कार्यक्रम पनि अनलाइन, पुरै अनलाइन क्लासेसहरू अघि अहिले तपाईँहरूको च्यानल मार्फत कालिम्पोङमा, त्यस्तै प्रकारले खरसाङ, दार्जिलिङ जति पनि यो जिटिए क्षेत्रभित्रमा जति पनि प्राइमेरी पाठशालाहरू छ त्यसमा आजदेखि चाहिँ यो पठन पाठनको व्यवस्था पनि गरिएको छ। र यसबारेमा भन्नुपर्दा कसैले पनि यो के हो भने हाम्रो प्रथम प्रयास हो। यो मतलब हाम्रो कतिपय गल्तीहरू भयो होला, प्रिन्टिङ मिस्टेकहरू छ, यसलाई कसैले पनि नकारात्मक रूपमा होइन, यो हाम्रो प्रथम पहल हो। यसलाई अब हामीले अब कतिपय संशोधनहरू गर्नुपर्ने कुरोहरूमा अब यसबाट हामीले एउटा उदाहरण पायौँ। र आउँदो दिनहरूमा जति पनि विषयहरू अब भोलि होइन पर्सि अङ्ग्रेजी छ, त्यसमा अघि सरहरूले भन्नुभयो के अरे एमसिक्यू टाइपको क्वेसन अप्सनल टाइपमा मात्रै, जुन कुरो पुरा एन्सर लेखिरहनु नपर्ने कुरोहरू। र हामी यही भन्छौँ कुनै पनि हाम्रै साथी शिक्षक साथीभाइ हाम्रा सर गुरुआमाहरूले पनि यसलाई अलिकति यसमा आज हामीले पाएनौँ भने यो विषयमा अर्को कुरो के छ भने हाम्रो जति पनि सङ्गठन मार्फतको युनिटहरू कालिम्पोङ चाहिँ हामी सघन क्षेत्रले यो प्रथमचोटि जिटिएमा हामीले यो इक्जाम थाल्यौँ, जबकि जिल्ला पाठशाला परिषदले पनि आजदेखि अनलाइन क्लासेसहरू थाल्नुभयो। हामीले पहिल्यैबाट गरेको हुँदा चाहिँ आजदेखि चाहिँ हामीले यो ल्याएको। यसमा पनि हामीले बकाइदा हाम्रो डिआईको पर्मिसन लिएर एसआई म्यामलाई हामीले त्यसको कपीहरू दिएर यो चाहिँ के भने यो कुनै प्रकारको उ नगरेर हाम्रो एउटा सत्प्रयास हो कि हाम्रो प्राइमेरीको नानीहरूमा पनि हामीले यो प्रकारको अनलाइन क्लासेसहरू, अनलाइन इक्जामहरू गरेर चाहिँ कसरी हुन्छ। अहिले हामी त्यसै खालि घरमा बसिरहेका छैनौँ, आफ्नो तौरमा सर गुरुआमाहरूले होमवर्क दिएर कतिले सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर घर घरमा अलिक सहयोगहरू पनि गर्नुहुँदैछ, जुन कुरो चाहिँ अहिले अदृश्य छ र नबुझ्नेहरूले भन्दैछ प्राइमेरीमा पढाइ नै होइन। हामी हाम्रो तहको सर गुरुआमाहरू सबै नै लागि पर्नु भएको छ आफ्नो आफ्नो तहमा। र हामी यो कुरा भन्छौँ, यो कुरोको लागि हामीले आफैले आफू खुसी यो गरेको होइनौँ। हामीले प्रत्येक पाँचवटा युनिटमा मिटिङ राखेर मिटिङमा सबै सर गुरुआमाहरूसँग सर सल्लाह भएर आज 6 तारिकदेखिको चाहिँ हामीले यो राख्नु नै पर्छ भनेर हामीले विषयगत आधारमा हामीले रुटिन पनि दिएको छौँ। 6 तारिक आज नेपाली, 8 तारिक इङ्ग्लिस अङ्ग्रेजी छ, त्यसरी 10 तारिक छ तपाईँको म्याथमेटिक्स, गणित छ र अन्तिम दिन 15 तारिकको दिन चाहिँ हामीले EVS लाई राखेको छौँ। र अब जति पनि अघि सरहरूले भन्नुभयो, अब जति पनि एक्जाम यो अनलाइन एक्जामहरू हुन्छ, त्यो एउटा कुरो यो लिङ्क बारेमा पनि अलिकति यहाँनिर चाहिँ कन्फ्युजन के भयो भने हामीले प्रत्येक युनिटको प्रेसिडेन्ट सेक्रेटरीलाई यो लिङ्क चाहिँ हिजो नै पठाइदिएको थियौँ। तर यहाँ चाहिँ के भयो भने अनलाइन चाहिँ आज 1 बजीदेखि मात्रै त्यो लिङ्क चाहिँ खोलिने, नबुझेर कतिले बिहानै खोलिपठाए, बिहान त त्यो ओपनै हुँदैन, खुल्दै खोलिँदैन। र म तपाईँहरूको यो के अरे च्यानल मार्फत यो पनि भन्न चाहन्छु, अबदेखिको विषयगतको अब जति पनि रहेको तीनवटा इक्जाम चाहिँ तपाईँहरूले चाहिँ 1 बजी नै त्यो लिङ्क ओपन गर्नु पर्यो र 1 बजी लिङ्क ओपन गरेर 2 बजीभित्रमा चाहिँ तपाईँहरूले चाहिँ सबमिट भनेर जुन चाहिँ त्यहाँ अप्सन दिएको छ, सबमिट गरेपछि मात्रै उहाँहरूको रेकर्डिङ, के अरे उहाँहरू यो हाम्रोमा त्यो कुरो आइपुग्छ। र आज जुन प्रकारले यो इक्जामिनेसन भयो, त्यसको एउटा उत्साहजनक हामीले परिणाम नपाए तापनि हामी भन्छौँ यो चाहिँ एउटा प्रथमचोटि हाम्रो प्रथम प्रयास हो र आउँदो दिनहरूमा हाम्रो भुलहरूलाई हामी संशोधन गर्दै पनि लानेछौँ। र अब यो पेन्डामिकको कुनै यो तपाईँहरूलाई थाहा छ, यो कुनै राजनीतिक पार्टीले बन्द गरेर चाहिँ भोलिदेखि खोल्छ भन्ने कुरो होइन र हुनसक्छ यो अझै कति लामो पनि भएर जाला। त्यो आधारमा हामी के भन्छौँ भने अब हामी त्यसरी होइन, यो जुन प्रकारले अहिले अनलाइन गरेको छौँ, जतिवटा अप्ठ्यारोपनाहरू अहिले देखा पर्यो त्यसलाई चाहिँ हामी सच्याउँदै सच्याउँदै लगेर कसरी हुन्छ हाम्रो नानीहरूले चाहिँ एउटा सफल रूपमा चाहिँ यो हामीले पनि एडुकेसन लिँदैछौँ भन्ने। अन्त यसबारेमा अब गार्जेनहरू पनि जागरुक हुनु पर्यो। अहिले यो एन्ड्रोइड फोन छैन भन्ने अब सबैकोमा नहोला, छेउछाउमा हुन्छ, जस्तो च्यानलहरू छैन भन्ला छेउमा, त्यसको पनि हामीले अप्सन के दिएको छौँ भने फेसबुक लाइभमा हेर्दा पनि भयो, त केटिभीमा पनि अहिले दिउँसो अनलाइन क्लासेसहरू चल्दैछ। र यसमा अब जसले पनि यो हामीलाई यो गर्नुमा हामी प्रथमचोटि भन्छौँ, हाम्रो जिल्ला पाठशाला परिषदका अध्यक्ष श्रीमती छिरिङ दाहाल म्याडमलाई पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो डिआई सरलाई पनि हामी, दुलाल सरकार सरलाई पनि धन्यवाद दिन्छौँ। साथसाथै हाम्रो सघन क्षेत्र इन्टेन्सिभ सर्कलका एसआई म्याडम हाम्रा अङ्किला भोटिया, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ र आउँदो दिनहरूमा सबैको हामी सहयोगको अपेक्षा पनि राख्दछौँ।
दर्शकवृन्द, विशेष गरी अभिभावकवर्गलाई जुन आजको एउटा जुन माने मिसकम्युनिकेसन भनौँ है, कतिले बुझेको थिएन र यो जुन जटिल समस्या थियो त्यो समस्यालाई आज हामी यहाँ पस्क्यौँ। समग्रमा भनौँ भने मानिसहरूलाई, तपाईँहरूलाई, हामीलाई अनि सबै विश्वलाई नै यो त ज्ञात थिएन कि कोरोना भाइरस आउँछ भनेर। जब आफूमा कुनै कुरोको ज्ञान हुन्छ, एउटा शत्रु या एउटा कुनै समस्या आइपर्छ, आइसकेपछि यसको समाधान कसरी गर्नुपर्ने भन्ने विषय लिएर तर्खर हुन्छ अनि आफूले त्यसको साझा गरिन्छ, के के गर्नुपर्ने आफूले कामहरू यसको रोकथामको लागि, यसलाई अघि बढाउनको निम्ति आफ्नो एउटा रणनीति हुन्छ है। तर यो अचानक आएको जुन एउटा महामारी छ, यो महामारीले धेरै विषयहरूमाथि, धेरै कुराहरूमाथि, धेरै जीवनहरूमा डावाडोल पारिरहेको हामीले देखिरहेका छौँ र शिक्षामा पनि यसले एउटा डावाडोल पारिरहेको अवस्था देख्यौँ। तरै पनि विभिन्न स्कुलहरूले, विभिन्न मानिसहरूले, यस सम्बन्धित विभागहरूले पनि अनलाइन क्लासेस मार्फत धेरै नानीहरूलाई शिक्षा प्रदान गरिरहेको छ। हाम्रै केटिभी वाट्सएप भनौँ, केटिभी फेसबुक भनौँ अनि विभिन्न युट्युब भनौँ, यस क्षेत्र मार्फत सङ्घ संस्थाहरूको सहयोगमा पनि नानीहरूलाई अनलाइन क्लास दिने काम भइरहेको छ। र विशेष यसरी काम गर्दै जाँदाखेरि भुल बुझाबुझ हुन्छ, काहीँ गल्ती हुन्छ। यो जस्तै अब जसरी कोरोना आयो त्यसरी नै मान्छे कसरी बाँच्नुपर्छ भन्दाखेरि लकडाउन भएर बस्नु, लकडाउन गर्नुपर्छ, आफूलाई घरमै बस्नुपर्छ भन्ने जुन कुरा अघि आइरहेको थियो, त्यसरी नै घरमै बसेका नानीहरूलाई यसरी जुन शिक्षा प्रदान गर्ने एउटा जुन रणनीति गर्दै अघि आइरहेका छन् यो एसोसिएसनका पदाधिकारीहरू, विभिन्न सम्बन्धित विभागहरू। र आज जुन यो हिल तराई प्राथमिक शिक्षक एसोसिएसनको बाट एउटा जुन परीक्षा गरिने क्लास 3 अनि 5 का नानीहरूलाई एउटा परीक्षा गरिने जुन अनलाइन वाट्सएप परीक्षा थियो, त्यसमा धेरै भुलभ्रान्त, माने मिसकम्युनिकेसन भएको थियो, नानीहरूले बुझाबुझ बुझ्नु सकेको थिएन र त्यसलाई अब क्लियर भएको छ कि अब उपरान्त तपाईँहरू आफआफ्नो स्कुलमा जानुहोस्। यदि कसैले अनलाइन मार्फत, वाट्सएप मार्फत इक्जाम गर्नु सक्दैन, आफ्नोमा त्यो व्यवस्था छैन भने ऊ सिधै अभिभावकहरू सोझै स्कुलमा जान सकिन्छ। स्कुलमा महिनामा एकपल्ट तपाईँको जुन सरकारले प्रदान गरेको छ मिड डे मिलको जुन चामल अनि आलु, दाल, अनि यो जुन वितरण गर्ने क्रम छ, त्यो वितरण गर्ने क्रममा नै हार्ड कपी अभिभावकवर्गलाई दिनेछ। अनि अभिभावकवर्गले फेरि नानीहरूको त्यो हार्ड कपी इक्जाम क्वेसनको इक्जाम गरेर फेरि फोटो खिचेर वाट्सएप मार्फत शिक्षकहरूलाई त्यो जुन ग्रुपमा एउटा शिक्षकको नम्बर निकालेर ती शिक्षकहरूलाई पठाइदिँदा पनि हुन्छ। अनि स्कुल आउनु सकेको खण्डमा स्कुलमै आएर शिक्षकहरूलाई बुझाइदिँदा पनि हुन्छ। र यसरी जुन आज एउटा भुल बुझाबुझ भइरहेको थियो, जुन नानीहरूमा अभिभावकहरूमा एउटा जुन नबुझ्ने एउटा भुल भ्रान्ति भइरहेको थियो, त्यसलाई यहाँ केटिभीले एउटा समाधान गर्ने प्रयास गरेको छ र सम्पूर्ण यी हिल तराई प्राथमिक शिक्षक एसोसिएसनका प्रतिनिधिहरूले तपाईँहरूलाई यसबारे विस्तृत जानकारी दिएको छ भन्ने मलाई लाग्छ। र उनीहरूकै गाइडलाइन अनुरूप नै भोलिदेखि या आउने आगामी दिनदेखि हुने सम्पूर्ण परीक्षाहरूमा त्यसरी नै त्यही गाइडलाइन अनुरूप नै तपाईँहरूले पहल चाल्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र तपाईँहरूलाई फेरि अन्तिममा धेरै धेरै धन्यवाद, यसरी जोडिदिनु भयो र अभिभावकहरूलाई यसरी जानकारी गराइदिनु भयो। र सम्पूर्ण दर्शकवृन्दलाई पनि म आभार प्रकट गर्दै मलाई बिदा दिनुहोस्। नमस्कार। रोटरी क्लब अफ कालेबुङको नयाँ सभापति पदको रूपमा रोटरियन विकास गोलियनलाई चयनित गरिएको छ। रोटरी क्लब अफ कालेबुङले आइतबार कालेबुङको होटल मेफेयरमा क्लबको handing and taking ceremony of president कार्यक्रम सम्पन्न गरेको थियो। कोरोना सङ्क्रमणको कारण सरकारले तयार पारेको सामाजिक दूरत्वको गाइडलाइनलाई पालन गर्दै क्लबले विशेष प्रतिनिधिहरूलाई लिएर उक्त कार्यक्रम सम्पन्न गरेको थियो। कार्यक्रममा क्लबको पूर्व सभापतिको पदमा रहेका नवीन सोनीको आफ्नो मियाद पूर्ण भएपछि उपसभापतिको पदमा रहेका रोटेरियन विकास गोलियनलाई आधिकारिक रूपमा 2020-21 का निम्ति रोटरी क्लब अफ कालेबुङको सभापतिको पदमा सुम्पिएको छ। साथै नयाँ सभापतिको रूपमा उनले शपथ ग्रहण पनि गरेका छन्।
I request the secretary. Today's program, I must say, almost single-handedly, he has arranged every token of appreciation. This was handed over to me just a while back, and Naveen just remarked it's quite heavy. But I believe this is a blessing from all the past presidents whose scholars are here, and I know it will not be heavy, it will be a blessing for me, for all those past presidents who are here with me, and I know they will support me. Do things you cannot. You can do things I cannot. But together we can do great things. Rotary isn't just a club for people to join, but rather a club for wonderful opportunities, said Holger Knack, the incoming president, 2021. We believe that our acts of service, big or small, create opportunities for people who need our help. Everything we do opens another opportunities, and somewhere for people somewhere. And I believe COVID has opened wonderful opportunities. It's a blessing in disguise. It has given more time for friends and family, virtual meetings, cleaner environment, and time to reflect and reconsider. We are all called to be active in Rotary, in service, and I encourage each one of you to seek our own role and way to get involved and then pursue it with passion and enthusiasm.
यसरी नै सचिवको पदमा कर्नल एके गोगोईलाई चयनित गरिएको थियो भने नयाँ सदस्यहरूको रूपमा डाक्टर प्रधानलाई क्लबमा सामेल गरिएको थियो। कार्यक्रममा पूर्व सचिव एवं वर्तमान उपसभापति शीला राई फुदुङले वर्ष 2019-20 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
The new Rotary year started with a bang with the energetic Naveen Soni, Rotarian Naveen Soni's installation as the incoming president. The ceremony was held on the 7th of July in the club premises. The chief guest was Lion Radheshyam Sinal and the guest of honor was Mr. Nauraj Pradhan of ICIMOD. Board members were handed the lapel pins. Saplings were planted to mark the occasion.
Ongoing construction work at the center under Global Grant 1758729 was thwarted by nature's fury when a major landslide was reported at the regular weekly meeting on the 11th. As is the case every year, Rotarians attended the Nepali Sahitya Adhyayan Samiti's Bhanu Jayanti program on the 13th. All work and no play make Rotarians dull, and so it was with much gusto and enthusiasm that members attended a party hosted by past President Kamal Bajla on the 13th evening at the warehouse. Till date, we are still in the dark as to the reason for his magnanimity.
यसै अवसरमा क्लबले कोभिड वारियरको रूपमा केटिभी कालेबुङलाई सम्मान जनाउँदै केटिभीका निर्देशक नरेन्द्र तामाङलाई सम्वर्धना जनाएको थियो।
Certificate reads to Kalimpong Television by Rotary Club of Kalimpong, Sri Narendra Tamang of KTV and his team is hereby awarded this certificate of gratitude in recognition of your selfless service, unflinching dedication, unshakable faith and conviction to combat the deadly COVID-19 pandemic. You have risen beyond your call of duty to uphold the Rotary credo of service above self. Signed, Subhasish Chatterjee, the District Governor 2020-21, and Vikas Golden, President.
आज यहाँ उपस्थित हुनुभएका तपाईहरू सबै विज्ञजनलाई, सबैलाई म इन्डिभिजुअली सम्बोधन गर्न सक्दिनँ, तथापि तपाईहरू सबैलाई एक मुष्टमा म तपाईहरूलाई अभिवादन जनाउँछु। तपाईहरूलाई म मेरो नमस्कार टक्राउन चाहन्छु। र विशेष रोटरी क्लब अफ कालिम्पोङ नै एउटा यस्तो संस्था हो जसले मैले त्यो समयमा आजभन्दा 10-12 वर्ष अगाडि त्यति बेला सायद मेरो त्यत्रो सोच्ने सक्ने अथवा क्षमता पनि थिएन, त्यो युवा जोसमा मैले केही कामहरू गरेको थिएँ। अनि त्यो समय पनि मलाई रोटरी क्लब नै हो जसले मेरो जीवनमा प्रथमचोटि कुनै एउटा सम्मान भोकेसनल एवार्ड दिनुभएको थियो है। र अनि त्यति बेला त मैले अब त्यस्तो खासमा मिडियाको रेस्पोन्सिबिलिटी के छ, के गर्नुपर्छ भन्ने कुराहरू पनि सायदै त्यति बेला मैले बुझेको थिइनँ। तर तपाईँहरूले जुन एवार्ड दिनुभयो त्यसले अवश्य नै त्यो रेस्पोन्सिबिलिटीलाई अझै मैले बुझ्ने त्यो मौका पाएँ। अनि त्यसलाई चाहिँ मैले एउटा होमवर्क जस्तो रूपमा लिएको थिएँ त्यो एवार्डलाई। अनि जुन होमवर्क चाहिँ मैले राम्रै गरेँ लगभग यो 8-10 वर्षभित्रमा, र आज त्यसको फेरि अर्को एउटा मार्किङ चाहिँ भएको जस्तो मलाई लाग्यो। र तपाईँहरूले मलाई विश्वास गर्नुभयो होइन। अनि तपाईँहरूले जुन विश्वास गरेर त्यो समयमा एउटा युवा केटालाई, अब हुनसक्छ त्यो मैले जोसमा गरेँ या कसैले सिकाएर गरेँ या कसरी गरेँ, त्यो तपाईँहरूले नबुझिकन अथवा मतलब त्यो सबै ध्यान नदिकन तर मैले गरेको काम भनेर तपाईँहरूले त्यति बेला नै सम्मान दिनुभएको थियो। त्यो चाहिँ मलाई एउटा ठुलो खुड्किलो भएको थियो। अनि त्यो चाहिँ आज मैले प्रमाण गर्न सकेँ कि तपाईँहरूले जुन केटालाई त्यति बेला सम्मान दिनुभएको थियो सही मान्छे थियो भन्ने चाहिँ सायद मैले आज प्रमाण गर्न सकेँ कि जस्तो मलाई लागेको छ है। र विशेष रूपमा म यो सम्मान चाहिँ डेडिकेट गर्न चाहन्छु आज चाहिँ, आजको दिनमा स्पेसल्ली एज अ कोभिड वारियरको रूपमा जुन सम्मान छ, यो सम्मान चाहिँ म चाहिँ रिसिभ गर्न सायदै चाहदिनँ पनि थिएँ, तर मैले सोचेँ कि म रिसिभ गर्छु, तर on behalf of my own missus, मेरो आफ्नै मिसेसको लागि डेडिकेट गर्न चाहन्छु। किन भन्नुहुन्छ भने यो मेरो मिसेस भनेर, मेरो वाइफ भनेर होइन, बट सी is the अब एक्चुअल कोभिड वारियर चाहिँ ऊ हो मेरो लागि। ऊ अनि ऊ जस्तो प्रोफेसनमा जो छ एज अ नर्स, ऊ चाहिँ साँच्चै नै यो कोभिडको टाइममा ह्याभिङ अब 8 मन्थ्सको फिडिङ बेबी भएर पनि उसले आजको दिन, हिजोको दिनमा पनि, हिजो पनि 2 बजी ड्युटी अफ हुने, मैले कति फोन गर्दा पनि फोन उठाएन, भरे 4 बजी घर आएँ। किन भन्दाखेरि दुबईबाट आएको 32 कतिजनाको टेस्ट गर्दा ढिलो भयो भनेर। सी is in swab कलेक्सनको टेस्ट मतलब सेन्टरमा छ, उसले पुरै के अरे यो पिपी लाएर बस्नुपर्छ अनि फोन पनि उठाउनु सक्दैन। अनि जबकि घरमा नानी छ, 8-9 महिनाको नानी जो चाहिँ ब्रेस्ट फिडिङ छ है। र पनि म अलिकति अगाडि नै ल्याएर उहाँलाई म अगाडि नै आइदिने, एकछिन उभिदिने अनुरोध गर्न चाहन्छु। मेरो यो अब जर्नलिजम मिडियाको काममा त इन्सपिरेसन हो नै हो होइन, तर अब जहाँसम्म कोभिड वारियरको रूपमा चाहिँ ऊ अनि ऊ जस्तै जो अहिले खटिरहेको छ, ऊ मात्रै होइन, कालेबुङ अस्पतालमै पनि धेरै खटिरहेको छ होइन ऊ जस्तै, र उनीहरूलाई म यो डेडिकेट गर्न चाहन्छु। Thank you. र जुन पत्रकारिता फिल्डमा अथवा मिडिया भएर पनि केही गर्नु सक्दो रहेछ, समाजमा योगदान दिनु सक्दो रहेछ भन्ने तपाईँहरूले मलाई दिनुभएपछि सबै मिडियाले यो सम्झिन्छ अनि सबै मिडियाको लागि पनि यो सम्मान हो भनेर म सम्झन्छु। मेरो जति पनि साथीहरू छ, जतिले यो कोभिडको टाइममा पनि जतिले खटे, रिस्क लिएर आए, उहाँहरू सबैलाई यो मेरो तपाईँहरूले दिनुभएको सम्मान उहाँहरूसँग साझा गर्न चाहन्छु, उहाँहरूसँग सेयर गर्न चाहन्छु। र तपाईँहरूले अझै अब एउटा एज अ मिडिया पार्टनर रोटरीको हुनु त रोटरीले त्यो स्ट्याम्प लाउनै पर्छ भन्ने जरुरी पनि थिएन कि मिडिया पार्टनर भनेर, म तपाईँहरूको पार्टनर अवश्य नै हो होइन। तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ अनि सुरुदेखि नै म तपाईँहरूको साथमा छु। यो इन्भाइरोमेन्ट, यो खालके प्रोग्राम अनि छिटो आउनुपर्ने कुराहरू नयाँ चिज होइन मेरो लागि होइन, मतलब म रोटरी फ्यामिलीसँगै छु भन्दा पनि सायद तपाईँहरू दुई मत हुनुहुन्न होला र तपाईँहरूको साथमा छु। अनि जुन एउटा मिडिया पार्टनर भनेर अब एउटा स्ट्याम्प नै लगाएर तपाईँहरूले मलाई एउटा अझै जुन मलाई रेस्पोन्सिबिलिटी दिनुहुँदैछ त्यसको लागि पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले विशेष रूपमा हामीलाई ट्रस्ट गर्नुभयो, विश्वास दिनुभयो र त्यो विश्वास चाहिँ अझै आउँदो दिनमा त्यसलाई हामी पुरा गर्न सकौँ। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ हामीलाई चाहिएको छ है। र मैले अब तपाईँलाई धेरै भन्नु छैन, विशेष धन्यवाद दिन चाहन्छु। नवीन दाजुलाई पनि धेरै धेरै धन्यवाद। कोभिडको टाइममा जति मैले भिडियोहरू बनाएँ सबभन्दा फर्स्ट हेर्ने मेरो भ्युवर चाहिँ नवीन दाजु नै हुनुहुन्थ्यो है, र उहाँलाई धेरै धेरै धन्यवाद। रोटरियनकै कुरा गर्दा हाम्रो आज भरतमणि अङ्कल हुनुहुन्न, उहाँ हुनुहुन्थ्यो, उहाँले एकदम हेरिहाल्नुहुन्थ्यो सबभन्दा पहिला अनि कमेन्ट पनि गरिहाल्नुहुन्थ्यो। त्यो कमेन्टहरू चाहिँ हामीलाई एउटा त्यसले नै उत्साह दिने है। र अझै पनि म यही भन्न चाहन्छु, तपाईँहरूले जुन उयो दिनुभएको छ, रेस्पोन्सिबिलिटी दिनुभएको छ, त्यसलाई निभाउने कोसिस गर्नेछु। तर म स्पेसली म सिक्दैछु, अब भर्खर सिक्दैछु, अझै पनि सिक्ने कोसिसमा छु र केही राम्रो काम गर्न सकिन्छ कि भन्ने कोसिसमा छौँ र हाम्रो माध्यमद्वारा मानिस समाजलाई अलिकति भए पनि जागरुक बनाउन सकिन्छ कि भन्ने कोसिसमा छौँ र यसमा तपाईँहरूको सहयोग सधैँ रहन्छ भन्ने आशा राख्दै तपाईँहरूले जति पनि जुन यो सम्मान पाए नि, यो हामीले कहिले सोचेका थिएनौँ, कहिले आशा पनि गरेका थिएनौँ र यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। Thank you.
कार्यक्रममा उपस्थित सम्पूर्ण सदस्य तथा पूर्व पदाधिकारीहरूलाई स्मृति चिन्ह पनि प्रदान गरिएको थियो। साथै क्लबले तयार पारेको आफ्नो नयाँ वेबसाइट पनि लन्च गरेको थियो।
Gone by even before I realized that I had taken over as the president of the club. Our honorable secretary has just read out the highlights of the projects and programs undertaken in the past year. I look back and think if all of our achievements would have been possible without the cooperation and contribution of each and every member, or where would I be without the advice and guidance from our charter president, Honorable Rotarian Brigadier N.K. Gurung, or the wisdom of the past presidents, or the support from rest of my Kalimpong Rotary family.
भारतीय कामी उन्नयन परिषदले आइतबार परिषदकै कार्यालयमा अनलाइन नेसनल कन्फरेन्सको आयोजना गरेको थियो। उक्त सम्मेलन परिषदका अध्यक्ष मणिकुमार सिंहको सभापतित्वमा सम्पन्न भएको थियो। सम्पन्न अनलाइन नेसनल कन्फरेन्समा विशेष नेभीका भूतपूर्व निर्देशक दिल्ली निवासी एसके विश्वकर्मा, मध्य प्रदेशबाट शिक्षाविद दिलीप सिलवाल, नागाल्यान्डबाट राजनीतिक विश्लेषक शशाङ्क गहतराज, असमबाट नगेन सुनार, प्रेम विश्वकर्मा, राजेश विश्वकर्मा, मुम्बईबाट अवकाशप्राप्त पुलिस डीआईजी ललित धुतराज, सर्वोच्च न्यायालयका अधिवक्ता रामबहादुर सुनार, सिनियर डेपुटी मेजिस्ट्रेट चन्द्रसेन खाती, गणेश बराइली, सिक्किमका भूतपूर्व विधायक मदन सिन्चुरी लगायत बेङ्गलोर, उत्तराखण्ड, मणिपुर, झारखण्ड अनि क्षेत्रीय प्रतिनिधिहरूको सहभागिता रहेको थियो। परिषदको उक्त सम्मेलन गत 14 अप्रेलकै दिन गुवाहाटीमा सम्पन्न हुने तय भएको थियो भने कोरोनाको महामारी अनि लकडाउनलाई विशेष ध्यानमा राखेर आइतबार 5 जुलाईका दिन कालेबुङमा परिषदकै कार्यालयमा उक्त सम्मेलन सम्पन्न गरेको हो। देशले विशेष गरी अनुसूचित जातिमा पर्ने गोर्खा समुदायका कामी, दमाई अनि सार्कीलाई एससी स्टेटसको रूपमा केवल दुईवटा राज्यहरू पश्चिम बङ्गाल र सिक्किममा मात्र दर्जा दिएको छ भने यसलाई देशका अन्य राज्यहरूमा पनि लागू गरिनुपर्ने माग लिएर परिषद अघि आएको बताइएको छ। साथै भारतीय कामी उन्नयन परिषद यी तीनैवटा जातिहरूको समग्र विकासको मिसन लिएर अघि बढेको परिषदको दाबी छ। सम्मेलनको आरम्भ डाक्टर भीमराव अम्बेडकरको तस्बिर अघि दीप प्रज्वलन गरी गरिएको थियो भने सम्पन्न अनलाइन सम्मेलनमा सबै वक्ताहरूले आआफ्नो क्षेत्रमा जातीय, सामाजिक, राजनैतिक र शैक्षिक समस्याहरूबारे अवगत गराउँदै भारतीय कामी उन्नयन परिषदले राष्ट्रिय स्तरमा चर्चामा ल्याएर समस्याको निदान गर्ने मार्गमा काम गर्ने भएको परिषदका सचिव नारदमुनि घतानीले बताएका छन्।
हिजो 5/6 महिना 2002 को दिन हाम्रो भारतीय कामी उन्नयन परिषदको तर्फबाट एउटा अनलाइन सेमिनारको आयोजन गरेको थियो। अनलाइन भारतीय स्तरमा, भारतीय नेसनल लेभलमा, र त्यसमा हामीले परिषदकै प्रेक्षागृहमा हामी सबैजना जम्मा भयौँ र आज हामीले यो काम गरिरहेको छौँ। किन भन्दाखेरि अहिले हालको कोरोनाको कारणले गर्दाखेरि, महामारीको कारणले जुन प्रकारले सोसियल डिस्टेन्सेस पालन गर्नुपर्नेछ त्यो अनुसारले नै हामीले सोसियल डिस्टेन्स पालन गर्दा उक्त सचेतता ल्याउँदै नै हामी काम गरिरहेका छौँ। र विशेष गरेर हामी भारतीय कामी उन्नयन परिषदले यो एउटा मुहिम चलायौँ। त्यो चाहिँ के भने हामीले गत जनवरीमै भारतव्यापी हामीले एउटा मिटिङहरू गर्दै हिँड्यौँ भनेर हामीले सोचेको थियौँ, तर त्यस्तो हुन सकेन। र यो 6 महिना बादमा हामीले सोचेर केही काम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो अनलाइन मिटिङ नै हामीले गऱ्यौँ भनेर चाहिँ हामीले सोचेर अहिले हामी तर्खरमा छौँ। विशेष गरेर भारतीय कामी उन्नयन परिषदको नै कायम हुनुपर्ने के जरुरी पर्यो, भारत कामी उन्नयन परिषदलाई अस्तित्वमा आउनुपर्ने के जरुरी थियो भन्ने कुराहरूलाई हेर्दाखेरि हामी देख्छौँ के भने जति पनि ठाउँहरू छ सबै ठाउँहरूमा हाम्रो भारतीय कामी उन्नयन परिषदको अहिले मेम्बर्सहरू बसेका छन्। तर त्योभन्दा पहिला सुरु चाहिँ विश्वकर्मा समाज, कामी समाज भनेर सबै ठाउँमा नै समाजहरू छ। तर हामीले देख्छौँ के भने थुप्रो थुप्रो कामी समाजहरू, विश्वकर्मा समाजहरू भए तापनि हामीले खालि क्षेत्रीय स्तरमा मात्रै काम गरेकोहरू हामी देख्छौँ। मरौ परौ, बिहा बटुल, झै झगडाहरूको कामहरू मात्रै मिलाउने त्यस्तोहरू देख्छौँ। अनि हामी जिल्ला स्तरमा हामी देख्दाखेरि चाहिँ के देख्छौँ भने पेपरहरू बनाउने, सेड्युल कास्ट सर्टिफिकेटहरू बनाउने काम मात्रै देख्छौँ। तर त्योभन्दा माथि पनि हामीलाई थुप्रो थुप्रो समस्याहरूले हामीलाई घेरिरहेको हामी देख्छौँ राष्ट्रिय स्तरमा। अनि हामीले त्यस्तो राष्ट्रिय स्तरमा कसले पहल गर्ने भन्दा कोही पनि नदेख्दाखेरि चाहिँ हामीले सोच्यौँ के भने हामीले एउटा यस्तो संस्था कायम गरौँ जसले चाहिँ राष्ट्रिय स्तरमा काम गर्नु सकोस्, जसले चाहिँ जति पनि राज्यहरू छ त्यो राज्यहरूलाई एक रूपमा एउटा समानतामा एकतामा ल्याउने र एउटा प्लेटफर्ममा ल्याउने काम गर्नु सकोस् भनेर हामीले सोच राखेर हामीले गत वर्ष हामीले 2017मा नै हामीले 2017 10 11मा हामीले पहल गरेको थियौँ। मिटिङ गर्दाखेरि सबैले एउटा इच्छा जाहेर गरे यस हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले एउटा संस्था बनायौँ। त्यसको नामकरण चाहिँ गऱ्यौँ भारतीय कामी उन्नयन परिषद। र यसरी भारतीय कामी उन्नयन परिषद अस्तित्वमा आएपछि हामीले दिल्लीमा गएर हामीले कन्भेन्सन गऱ्यौँ, दिल्लीमा एमपी क्लबमा गऱ्यौँ, कन्स्टिट्युसन क्लबमा गऱ्यौँ र त्यसरी गरेर हामीले त्यहाँ मेमोरेन्डम बनाएर चाहिँ हामीले प्राइम मिनिस्टर अफ इन्डिया र प्रेसिडेन्ट अफ इन्डियालाई हामीले त्यो जुर चढायौँ। र त्यसमा चाहिँ हामीले के देख्यौँ भने भारतवर्षभरि हामी छरेर बसेका जति पनि अनुसूचित वर्गकाहरू छौँ, हामीलाई जुन चाहिँ भारतले स्वतन्त्रता भएपछि जुन चाहिँ स्ट्याटस प्रदान गरेको थियो सेड्युल कास्टको भनेर मर्यादाहरू संरक्षणहरू दिएको थियो। तर हामीले देख्दाखेरि चाहिँ खालि भारतवर्षको पश्चिम बङ्गाल राज्यमा मात्रै त्यो 100% त्यो कुरालाई मानिलिएको छ, अरू राज्यमा त्यस्तो कुनै किसिमको हामीलाई छुट भन्ने भएन। तर यो हामीले खालि पश्चिम बङ्गालबाट मात्रै यो सुविधा पाएको, खालि पश्चिम बङ्गालको लागि मात्रै भारत सरकारले स्थिति बनाएको हो र होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले के थियो भने हामीले त्यस पश्चात हामीले 1975 सालमा सिक्किम राज्य भारतमा अन्तर्भुक्त भएपछि सिक्किम राज्यले पनि 100% अनुसूचितको सहुलियतहरू प्रदान गरेर आएको छ। र अहिले हेर्दाखेरि हामीले के गर्दैछौँ भने भारतवर्षमा मात्र पश्चिम बङ्गाल र अनुसूचित जातिलाई प्रावधान गर्ने मान्यता दिने चाहिँ पश्चिम बङ्गाल र सिक्किम राज्य मात्रै थियो भने अरू राज्यमा चाहिँ किन छैन? अरू राज्यमा पनि यो प्रावधानहरू सुविधाहरू उपलब्ध गराउनु पर्छ भनेर जुन हामीले लिखित रूपमा हामीले मेमोरेन्डम चढाएका छौँ र त्यो अन्तर्गत हामीले अहिले देख्दैछौँ भर्खर मात्रै दिल्लीमा अनुसूचित जातिको अन्तर्गत सेड्युल कास्ट सर्टिफिकेट दिने एउटा चलन पनि त्यहाँ चलिरहेको छ। त्यस्तै गरेर हामीले पूर्वाञ्चल क्षेत्रमा आसाम राज्य र आसाम राज्यको वरिपरिको राज्यमा हामीले त्यहाँ देख्छौँ त्यहाँ पनि अनुसूचित जातिको कुनै किसिमको सहुलियत छैन। त्यहाँ यदि अनुसूचित जाति भनेर जनाउनु पर्ने हो भने त्यहाँ त कि त विश्वकर्मा जनाउनुपर्छ कि चाहिँ जनाउनुपर्छ लोहार भनेर। अब लोहार भनेर जनाउँदाखेरि कामी समुदायलाई धक्का पर्ने हुन्छ। दर्जी समाज र सार्की समाजलाई उस्तो अप्ठ्यारो पर्दैन, किनभने उनीहरूले दर्जी समाज र सार्की समाज लेख्दाखेरि पूर्णाङ्गन उनीहरूले सहुलियत पाउने हुन्छ। तर हामी कामी समाजको चाहिँ कसैले बिके लेख्छ, कसैले विश्व लेख्छ, कसैले विश्वकर्म लेख्छ, त्यसले गर्दा त्यहाँ प्रश्न चिन्ह खडा हुन्छ, यो चाहिँ के हो भनेर। र हामी अब कतिले कामी लेख्छन् र कसैले थर लेख्दाखेरि त्यो थर चाहिँ तपाईँलाई एउटा जानकारी दिन चाहन्छु कि 1950 सालमा जति बेला हाम्रो सन्धि संविधानहरू तयारी भयो, त्यो संविधान तयारी भइसकेपछि त्यो संविधानमा लेखिएको छ, एकदम प्रष्ट रूपमा लेखिएको छ, कामी दमाई सार्की चाहिँ यो भारतको नागरिक हो, यिनीहरूले सुविधाहरू पाउनुपर्छ भनेर लेखिएको छ। त्यसमा रसाइली, बराइली, गजमेर, घतानीहरूले पाउनुपर्छ भनेर लेखेको छैन, मात्रै त्यहाँ कामी, विश्वकामी र कामी दमाई सार्कीले चाहिँ सहुलियत पाउनुपर्छ भनेर लेखेको छ। त्यस्तो उसमा यदि हामीले घतानी, बराइली, रामु दामु यस्तो लेखेर सिंहहरू लेखेर गयौँ भने त्यहाँ एउटा अन्यल हुन्छ, प्रश्न चिन्ह लाग्छ र जुन मान्छे जान्छ उसलाई थुप्रो किसिमको झमेलाहरू आइपर्छ। त्यसले गर्दा हामी चाहन्छौँ सारा भारतवर्षमा जुन प्रकारले हामीलाई एउटा स्ट्याटस दिने काम गरेको छ कामी लेखेर, हामी कामी नै लेख्यौँ भने कसैलाई पनि हामीले आफ्नो परिचय दिइरहनु पर्दैन भनेर हामीले जुन चाहिँ आसाममा पनि हामीले आसामको चिफ मिनिस्टरलाई पनि हामीले एउटा प्रतिवेदन चढायौँ कि हामीलाई चाहिँ आसाममा यो प्रब्लम छ, हामी कामी हौँ तर यहाँ चाहिँ लोहार भएर बस्नुपर्छ र लोहार हुँदाखेरि चाहिँ हामीलाई थुप्रो असुविधा हुन्छ भन्दाखेरि चाहिँ उहाँको विधायकले पनि यो कुरालाई बुझिदिनु भयो अनि चिफ मिनिस्टरले पनि यो कुरालाई बुझिदिनु भयो र लगत्तै हामीले 29/11/2019मा हामीले आसाममा चिफ मिनिस्टरलाई मेमोरेन्डम दिएर यो कुरा गरेका थियौँ भने 5 डिसेम्बर 2019मा लगत्तै हाम्रो गणेश लिम्बूज्यूले, विधायक गणेश लिम्बूज्यूले यो कुरालाई उठान गरेर यो समुदायलाई अनुसूचित जातिको वर्गमा हाल्नु सकिन्छ कि सकिँदैन, यो संशोधन गर्नु सकिन्छ कि सक्दैन भनेर उहाँहरूले चाहिँ आसामको शीतकालीन अधिवेशनमा उहाँहरूले प्रश्न उठाउनु भएको छ र यस विषयमा अहिले जारी नै छ कुराहरू र हुनसक्छ त्यहाँ आउँदो दिनमा हामीले एउटा राम्रो खुसीको खबर हामी पाउने हामी आशा राख्दछौँ। र अब त्यो गाउँको लागि मात्रै भयो, अर्को गाउँलाई उनीहरूको सम्पर्कै भएन, सम्बन्ध नै भएन, अर्को गाउँमा कुनै किसिमको असुविधा छ भने उनीहरूले त्यसमा केयरै गरेनन्, त्यो गाउँमा परेको, त्यो गाउँमा परेको, त्यो गाउँमा परेको भन्ने हुन्छ। त्यसले गर्दा हामी चाहन्छौँ यदि भारतवर्षभरि नै एउटै समुच्च रूपमा कामी समाज भयो भने, सबैले जानकारी भयो भने हाम्रो दुःख जुन चाहिँ कालिम्पोङमा दुःख छ त्यो बिहारको पटनामा होला, पटनामा जुन चाहिँ दुःख छ त्यो आसामको गुवाहाटीमा होला, आसामको गुवाहाटीमा जे दुःख छ त्यो दिल्लीमा होला अथवा कर्नाटकमा होला, एकै किसिमको समस्या सबै ठाउँ होला। र हामीले यसको निदार यदि एउटै बेन्चमा बसेर, एउटै प्लेटफर्ममा बसेर हामीले दिल्लीमुखी भएर दिल्लीमा यो हाम्रो चाहिँ संशोधन गरिदिया जाओस् भनेर हामीले यदि त्यहाँ प्रश्न चढायौँ भने निश्चय पनि दिल्लीले एउटा कुनै पनि संशोधन अथवा कुनै पनि एउटा समस्याको निदान निकाल्यो भने त्यो सारा भारतवर्षमा छरिएर बसेका हामी कामी सम्प्रदायको सबै दाजुभाइहरूलाई हुन्छ। खालि काली सम्प्रदायमा, कामी सम्प्रदायमा मात्रै त्यो सुविधा नभएर कामी, दमाई, सार्की सबै सम्प्रदायले नै, तिनटै जातिले नै हामी सुविधा पाउनेछौँ। त्यसले गर्दा हामी आज जुन चाहिँ यो हामीले सम्मेलन गरेको छौँ, यो सम्मेलनमा हिजोको दिनमा जुन चाहिँ सम्मेलन भयो त्यो सम्मेलनमा कालिम्पोङदेखि बाहिर जति पनि छरिएर बसेका छन् अरू अरू राज्यतिर सबैका कोही इन्जिनियरहरू छन्, कोही डक्टरहरू छन्, कोही पोलिटिसियन छन्, कोही शिक्षाविद छन्, कोही एडभोकेट छन्, सबैलाई हामीले अनलाइन एउटा कल गरेर हामीले हिजो बैठक गऱ्यौँ। त्यो बैठकमा सबैजनाले आफ्नो आफ्नो विचार अनुसारले चाहिँ राख्दाखेरि उहाँहरूको क्षेत्रीय स्तरमा थुप्रै थुप्रै समस्याहरू भएको छ। उहाँहरू बाहिर जाने पऱ्यो, कामी हो कि विश्वकर्मा हो कि भन्ने प्रश्न लाग्दैछ र हामीले के लेख्नु, कामी कि विश्वकर्मा भनेर लेख्नु, फेरि विश्वकर्मा लेख्दाखेरि चाहिँ फेरि ब्राह्मण हो कि भनेर फेरि प्रश्न आउँछ र हामीलाई एक त कामी हुनुमा हामीलाई अप्ठ्यारो परेको ठाउँमा फेरि ब्राह्मण हो कि भन्ने प्रश्न पनि आउँदैछ विश्वकर्मा लेख्दाखेरि। त्यसले गर्दा यसको निदान चाहिँ उन्नयन परिषद, भारतीय कामी उन्नयन परिषदले झट्टभन्दा झट्ट सेन्ट्रल गभर्मेन्टसँग कुनै किसिमको आदान प्रदानहरू, पत्रचारहरू गरिकन यो कुराहरूको निदान गरिदिनु हुन्छ भन्ने चाहिँ हामी पूर्ण विश्वास राख्दछौँ। अनि यो काम चाहिँ आज हामीले हिजोको दिनमा जुन काम थाल्यौँ त्यो चाहिँ एउटा ऐतिहासिक काम हो, किनभने यो ऐतिहासिक एउटा अनलाइन अहिलेसम्म हाम्रो अनुभवदेखि बाहिरको कुरा थियो। अनुभव हिजो हामीले अनुभव, राम्रो अनुभव यो हामीले गर्नु सक्दो रहेछौँ र आगामी दिनमा उहाँहरूसँग हामी बैठकमा के भयो भने धेरैजनालाई हामी यसरी बैठकमा बस्दाखेरि अनलाइनको सुविधा भएन, यानि कि नेटवर्कको कमीको कमजोर भएको कारणले उहाँहरूसँग सोझै हामी सम्पर्कमा आउन सक्यौँ र हामी कमसेकम 30-40 जनासँग हामीले वार्ता गरे तापनि हाम्रो नम्बरमा चाहिँ हाम्रोमा नाम चाहिँ आएको थियो, कमसेकम 60 जनाको जस्तो नाम आएको थियो, तर हामी खालि 30-40 जनासँग मात्रै सम्पर्कमा आउन सक्यौँ। बाँकीसँग चाहिँ हामी फेरि दोस्रोपल्ट पनि यस्तो बैठक आयोजन गर्नेछौँ। अनलाइन सेमिनार, हामी अनलाइन सेमिनार फेरि दोस्रोपल्ट बैठक गर्नेछौँ। त्यति बेला फेरि उहाँहरूलाई पनि हामी फेरि निम्ताउँछौँ र नयाँ नयाँ जति पनि शुभचिन्तक हुनुहुन्छ, जातीय शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई फेरि हामी निम्ताएर गर्ने हामी आशा राखेका छौँ। र हिजोको जुन चाहिँ सेमिनार छ त्यो सेमिनारमा जतिजना पनि हामीसँग जडित हुनुभयो, हामीसँग इन्जिनियर, डक्टर पनि, प्रोफेसरहरू, शिक्षाविदहरू, पोलिटिसियनहरू, एडभोकेट्सहरू र विशिष्टगणहरू पनि हामीसँग जस्तै मिरिक भयो, पानीघट्टातिरबाट भयो, यहाँ लोकलबाट पनि जति पनि जम्मा हुनुभयो, अनि अरू अरू राज्यतिर कमसेकम 20वटा राज्यसँग हामीले सम्पर्क भयो हिजोमा र 20वटामा 3जना 2जना 3जना 2जना गर्दाखेरि 35-40 जनासँग हामी जो हिजो सम्पर्क गर्नु सक्यौँ। उहाँहरूलाई आफ्नो व्यस्तता छोडेर, घरको काम छोडेर उहाँको बहुमूल्य समय चाहिँ हामीलाई हिजो दिएर हामीलाई हाम्रो जुन चाहिँ कामलाई उहाँहरूले हाम्रो मनोबल बढाइदिनु भएकोमा उहाँ हामी भारतीय कामी उन्नयनको तर्फको उन्नयन परिषदको तर्फबाट उहाँहरूलाई मुरी मुरी हामी धन्यवाद चढाउँदै आगामी दिनमा पनि यहाँहरूले हामीलाई शुभेच्छासहित अझै पनि मार्गदर्शन गर्नुहुन्छ भन्ने हामी एकदम यहाँहरूबाट हार्दिक आशा राख्दछौँ। र आजको यो मिटिङ जुन अनलाइन मिटिङ छ यसमा यहाँबाट कालिम्पोङबाट सञ्चालन हाम्रो अफिसकै सभागृहबाट सञ्चालन भएको उसमा यसलाई मुख्य रूपले दिल्लीमा बसेर हाम्रो सञ्चालन गर्नुहुन्छ मनोज शङ्करज्यूले यसलाई सञ्चालन गर्नुभयो सारा भारतवर्षमा, उहाँलाई हामी धन्यवाद दिन्छौँ। अनि यहाँ अहिले हिजोको उसमा मुख्य रूपमा हाम्रो यहाँ अध्यक्ष महोदय हुनुहुन्छ श्री मणिकुमार सिंहज्यू, उहाँको देखरेखमा सबै काम भयो। सँगसँगै हाम्रो मणि ट्रस्टका चेयरम्यान अथवा हामी भारतीय कामी उन्नयन परिषदका नै उहाँ संरक्षक पनि हुनुहुन्छ, साथै हाम्रो एडभाइजर पनि हुन्छ। उहाँले पनि आफ्नो सम्भाषण राख्नुभयो र सम्भाषणमा हाम्रो तारा घतानीज्यू, श्री जगत प्रसाद घतराज्यू र श्री यमकुमार रसाइलीज्यूले पनि हाम्रो आफ्नो सम्भाषण राख्दै जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूको मनोबल बढाउने उहाँहरूले आफ्नो स्पष्टीकरणहरू पनि दिनुभयो। सँगसँगै हामी आशा राख्छौँ आउँदो दिनमा हामीले जुन कार्य गर्छौँ यसमा तपाईँहरू सबै नै सहभागी बनिकन हामीलाई प्रोत्साहन दिनुहुन्छ भन्ने हामी आशा राख्दै हिजोको कार्यलाई ऐतिहासिक रूपमा हामीले काम गरेको भन्ने हामी ठोकुवा गर्दै आजको मेरो विचारलाई यहीँ नै स्थगित गर्दछौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा gold loan.
Webel computer training centre, doctor Mallik nursing home नजिक, 10 माइल, कालेबुङ।
रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Mintri road, Kalimpong. Balaji electricals, Rishi road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि Delhi Store, RC Mintri Road, Kalimpong.
आशाकर्मीहरूको विभिन्न समस्याहरू लिएर गोजामोमो कालेबुङ जिल्ला समितिको बैठक सम्पन्न। आशाकर्मीहरूको जीवन सुरक्षाको निम्ति स्वास्थ्य साथी नामक जीवन बिमाको प्रबन्ध गराइदिने भुवन पी खनालको जानकारी। वनबस्तीवासीको पर्जापट्टा तथा उनीहरूले गर्दै आइरहेका विभिन्न मागको समर्थनमा अघि आए क्रामाक्पा। एसडिओ कालेबुङद्वारा जारी गरिएको नोटिसको अरुण घतानी अनि किशोर प्रधानले जनाए विरोध। अर्कोतिर भाजपा कालेबुङ जिल्ला प्रतिनिधि अन्नपूर्ण चतुर्वेदीद्वारा पञ्चायती व्यवस्थाको माग। नगरकट्टा निवासी श्रमिक पञ्चमाया प्रधानको घरमा आग लागि, सम्पूर्ण सामग्री जलेर खरानी, परिवारको भाग्यले बाँच्यो ज्यान। रकबेल एकाडेमीद्वारा आजबाट अनलाइन मार्फत विद्यालयको क्लास 2 देखि क्लास 12 सम्मको पढाइ सुरु। खरसाङको रोहिणी रोड मर्मत विषय डिवाइएफआईद्वारा खरसाङ इन्जिनियरिङ डिभिजन कार्यालयमा बुझाइयो ज्ञापन। मिरिक महकुमा कार्यालयद्वारा मिरिक सौरेनीमा उन्नत प्रजातिका सुन्तलाका बिरुवा वितरण। तोर्सा नदीमा डुबेर बेपत्ता बनेका डुवर्स निवासी सञ्जय विश्वकर्माको West Bengal Civil Defence Rescue टिमद्वारा खोजी कार्य जारी। डिजल पेट्रोलको दाममा लगातार वृद्धि भइरहेको विषय लिएर हिल टिएमसीले केन्द्र सरकारको विरोधमा मङ्गलबारदेखि गर्ने विरोध कार्यक्रम। प्राथमिक तहका तेस्रो, चौथो अनि पाँचौं कक्षाका विद्यार्थीहरूको निम्ति हिल तराई प्राथमिक शिक्षक एसोसिएसनले अब उपरान्त एमसिक्यू मार्फत परीक्षा गर्ने। रोटरी क्लब अफ कालेबुङको नयाँ सभापति पदको रूपमा रोटेरियन विकास गोलेनलाई चयनित। कार्यक्रममा कोभिड वरियरको रूपमा केटिभी कालेबुङ सम्मानित। अनि भारतीय कामी उन्नयन परिषदको अनलाइन नेसनल कन्फरेन्स। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।